हेलो नमस्ते सबैजनालाई। अनि अब सबैलाई pnpkhabar.com को आजको यो विशेष एपिसोडमा स्वागत गर्न चाहन्छु। म युवराज खत्री। आज हामी विशेष ठाउँमा आएको छौँ, एकदमै विशेष ठाउँ। अनि मेरो साथमा को को हुनुहुन्छ त्यो पनि म तपाईँलाई देखाउँदैछु। हेर्नुहोस् है, यो ठाउँ कहाँ होला। यसो हेर्दाखेरि ठ्याक्कै लाएर यो कतै हामी मुस्ताङतिर पो जाँदैछौँ कि होइन, कतै हामी पर होइन अब बेनीतिर पो जाँदैछौँ कि जस्तो पो देखिन्छ होइन, अलिक पर पर भनौँ जस विकटतिर। तर यो कहाँ हो भन्ने कुरा थाहा पाउनेलाई चाहिँ म 70 करोड 70 करोड भन्नेवाला छु होइन। ल, हाम्रो साथमा दुईजना हुनुहुन्छ, गोपाल ढकालजी नमस्ते, अनि साजन विश्वकर्मा सर।
ल ठुली गरे है, ठुली गरे,
नमस्ते नमस्ते,
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कहाँ छौँ सर आज हामी?
हामी ठिक छौँ।
ल तपाईँहरूले थाहा पाउने मान्छेलाई चाहिँ म 70 करोड दिन्छु ल।
हामी अहिले ठ्याक्कै खावाभन्दा अलिकति थोरै मात्र माथि छौँ, थोरै थोरै माथि छौँ जस्तो लाग्छ।
अगाडि कि माथि?
खावा योभन्दा मुनिको स्टेपमा खावा भन्छ जस्तो लाग्छ।
करोड करोड ल 70 करोड।
कतै 70 करोड खावा
खावा 70 करोड खावा, 70 करोड खावा हो यो।
खावामा छौ कि केमा छौ?
अब यो बाटो त पहिला हामी आउँदा त अलिअलि अलिअलि बिग्रिए जस्तो लागेको थियो।
होइन।
अघि आउँदाखेरि त यो पुरै तपाईँको मुस्ताङतिर जान लागेको जस्तो पो बाटो लाग्यो सर, के हो कुरा?
होइन, यो त बाटो अहिले तपाईँको त पुरा यो भग्नावशेष रहेछ नि बाटो त पुरै। यो त मुस्ताङ मनाङमा पनि यतिको बाटो छैन। अस्ति चाहिँ मेरो साथीहरू मुस्ताङ जानुभएको थियो, बाटो सरल चिल्लो बाटो थियो त्यहाँ होइन।
ए
मुस्ताङमा
मुस्ताङमा चिल्लो बाटो छ, यहाँ यो त त्योभन्दा विकट ठाउँ भइसक्यो।
तपाईँको MG4 EV लिएर चाहिँ मान्छे पुगेका छन् होइन, त्यति लो ग्राउन्ड क्लियरेन्स भएको गाडी
तर त्यही गाडी यहाँ ल्याउन सक्ने कन्डिसन छैन नि त।
छैन, म त देखिनँ। यहाँ त खालि टिप्पर मात्रै हो, यहाँ ठुल्ठुलो 70 करोडको टिप्पर मात्रै आउने रहेछ यहाँ त होइन।
अब
जाउँ यसो बाटो हामी हेर्दै हेर्दै जाउँ न। अब बाटो चाहिँ
यो दसैँमा तपाईँहरूको यतातिर ससुराली छ भने यो यतातिर नआउनुहोस् है, यो गल्ला नछिर्नुहोस् होइन, चिन्दैनन् तपाईँलाई, लखेट्छन्।
होइन, आज हामी आएको कारण चाहिँ के हो भने नि साजन सर, गोपाल सरलाई पनि मैले रिक्वेस्ट गरेर यहाँ जाउँ भनेरै खास आएको होइन। हुन त गोपाल सरलाई फाइदै भयो।
किन?
आज के खानुभयो अरे गोपाल सर, तपाईँलाई कस्तो प्यास लागेको छ?
ए होइन, यहाँ चाहिँ एउटा टिकटक कहाँको बनाएको भनेर हेरेको थिएँ मैले, मासु भात खाइयो बाटो यस्तो पाइयो भने टिकटक बनाएका थिएँ। नभन्दै हामीले पनि बिहान खसीको मासु खाएको, यो गाडीमा चढेर आउँदा कहिले खसीको मासु यता जान्छ, कहिले यता जान्छ, हल्ले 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 गरेर हैरान पार्यो।
हेर्नु त, खसीको मासु खुवाउनु पनि छ। अब यता त बाटो राम्रो छ जस्तो छ, पहिला नराम्रै बाटो देखाउँ न, पहिला नराम्रै बाटो देखाउँ होइन।
हो अब यहाँबाट चाहिँ उता धुलीखेल रहेछ होइन, बाटो बिग्रेको भनेको चाहिँ यहाँभन्दा उता हो, अब यता पनि बिग्रेकै हो हुन चाहिँ होइन।
यो धुलीखेल नगरपालिका यहाँबाट तलतिर पनि बिग्रेकै होला, तर एकदमै बिग्रेको चाहिँ यो खावा भन्ने ठाउँमा हो के। यहाँ के भयो भने नि, अस्ति चाहिँ यो रोड अनुगमन गर्नको लागि ल हेर्नुहोस् त यहाँ, अब यो मोटरसाइकलमा हिँड्ने मान्छेहरू कसरी हिँड्छन् होला यो बाटोमा?
त्यही मैले भने नि ससुराली नआउनु भनेर भने होइन अघि नै।
मोटरसाइकल चढेर चाहिँ नआउनु, बरु सुपर चढेर आयो हुन्छ होइन, सुपर चढेर आयो हुन्छ।
होइन, सुपरमा पनि छिर्छ
सेतो मान्छे आयो भने कालै भएर जाने रहेछ होइन।
धुलो, धुलो छिर्छ कि सबैमा। ओहो
यो खोलाले पाउडर लाउनु पर्दैन यहाँ।
लाली ल ल हेर्नुहोस् है, यो त के हो के हो, अचम्मै छ। यस्तो राम्रो ठाउँमा बाटोको हालत यस्तो छ। अस्ति एकजना मान्यज्यू, नेपाली काङ्ग्रेसको एकजना मान्यज्यू आउनुभएछ, शङ्कर भण्डारीजी होइन। यहाँ अब उहाँ कोसा आउनुभएको हो।
लु आयो आयो आयो, धुलो आयो।
अनि झन्डै यहाँ चाहिँ तपाईँको स्थानीयहरूले रामधुलाई गरेको ल हेर्नुहोस्, अब एम्बुलेन्सलाई कति सकस ल हेर्ने, एम्बुलेन्स जानलाई गाह्रो छ। त्यो भाइ त चिनेको चिनेको भाइ जस्तो त, हाम्रो मिलन भाइ जस्तो त, सेवा नै धर्म अरे। ल हेर्नुहोस् है, ऊ आयो यहाँ नयाँ गाडी यो सर, यो गाडी हेर्नु न कस्तो दामी छ।
बिचरा नचिन्ने नै भयो।
चाइनिज होइन कि यो ऊ हो के, चाइनिज त चाइनिजै हो, तर हेर्नु न ट्याङ्क रे पछाडि लेखेको नि।
अब यता अगाडि नबढौँ होइन।
होइन सर, तपाईँ छ नि यहाँको जनता चाहिँ यसरी दुःख पाउनु पर्ने। हेलो हेलो,
अनि अब जनता सचेत हुनु पर्यो नि भोट हाल्ने होइन।
होइन यहाँको जनताले चाहिँ सधैँभरि यो धुलो खानु हुने, तपाईँहरूले चाहिँ एक दिन खानु नहुने के हो?
होइन, हामीले खान आउने भनेको छैनौँ।
तपाईँ नेताजी, तपाईँहरूलाई पनि नेता भनेर यहाँ कुट्न सक्छन् है।
होइन होइन, यसो हो, मुख्य कुरा यहाँको जनताहरू कति सहनशील रहेछन् भन्ने कुरा नि देखियो कि। यो त यहाँ त यस्तो अवस्था छ कि होइन, अब आवजावत गर्नलाई गाह्रो। यो बर्खा टाइममा त यस्तो धुलो उठ्छ भने हिउँदमा कस्तो धुलो हुने होला यहाँ होइन।
त्यही त, त्यही त।
यहाँको जनता त सहनशील रहेछन्, यहाँको भगवान् रहेछन् यहाँको जनता है।
अनि के हो भने तपाईँ पनि त एउटा पार्टीको नेता हो, तपाईँ पनि सरकारमा गएको थियो, तपाईँको पार्टी पनि होइन, के हो कुरो?
मैले त्यही त भन्दैछु।
तपाईँहरू कहिले देख्नु भएन? पार्टीमा हुन्जेलसम्म चाहिँ देख्नु भएन?
तपाईँको पार्टीको क्यान्डिडेटले पनि यहाँ तपाईँको
हामीले देखेनौँ भन्ने कुरै भएन नि।
देख्नु भएन?
यो ठाउँको यो विषयमा त यहाँका चाहिँ काभ्रे जिल्लाको चाहिँ हाम्रो जिल्ला समितिले पटक पटक सम्बन्धित निकायलाई ध्यानाकर्षण गराएकै छ क्या। गराउँदा गराउँदा पनि हाम्रो ध्यानाकर्षण सुनवाई भएन। किन?
हो
किनभने हाम्रो ध्यानाकर्षण सुनवाई किन हुन्थ्यो त?
हो हो,
होइन, यहाँ त तपाईँको कमिसनको खेल चलिरहेको
होइन, सुन्नु, तपाईँहरूले त्यहाँ तपाईँको क्यान्डिडेटलाई तुरन्त फोन गरेर डाक्नु पर्यो। यहाँ 80 भोट पाउनेवाला बोधराज न्यौपानेजी आउँदै हुनुहुन्छ यही ठाउँबाट चुनाव लडेर होइन।
लु बोलाउनुहोस्, लु बोलाउनुहोस्, के हो? हो, के हो?
तपाईँको क्यान्डिडेटले त 8000 पाएको,
हो
ए 8000 पाएको, अनि 8000को भोट खै के त त्यो?
8000 भोट पाएको, 8।
होइन। यो मैले अघि भने हाम्रो साथीहरूले सिङ्गो जिल्ला पार्टी कार्यालयले नै पार्टीकै तर्फबाट पनि यसलाई चाहिँ यो बाटोको व्यवस्थापन र यो जुन खालको अहिलेको अवस्था छ नि, यो दुरावस्थालाई चाहिँ हटाउनको निमित्त पार्टीका साथीहरू लागिरहनु भएको छ, नलागेको होइन।
हो
तर यो चाहिँ के अरे पार्टीको ध्यानाकर्षण सुनाइ हुने ठाउँमा सुन्नाइ नभएपछि के गर्ने?
हो।
मुख्य कुरा त्यो हो नि त।
अब संसदमा उभिएर तपाईँको पार्टीका नेताहरूले कहिले यो बाटोको बारेमा बोलेको देख्नु भएको छ तपाईँले? सुन्नु भएको छ?
किन
ल हेर्नुहोस् यहाँ
बोल्नु पर्दैन?
यो बाटोको त यहाँ सडक राम्रो
झ्याप्पै होइन, मैले भनेको थिएँ नि पहिरो त झ्याप्पै गएको रहेछ होइन, यसरी पहिरो जान्छ है भन्यो भने नमान्ने, अब डोजरले कोपर्ने सधैँ होइन। अब यहाँ त खासै डोजरले
यो डोजर चलाएको चाहिँ अहिले परबाट हो, यहाँ त छैन।
होइन, यो पनि पहिला डोजर चलाएकै हो नि सर।
ए यो चाहिँ थामिएछ।
हाम्रो बोधराजीलाई चाहिँ मान्नुपर्छ क्या, बोधराजीको आइडिया माने भए सरकारले यस्तो हुँदैन थियो।
अब हामी त्यहाँ हाम्रो गाडीबाट खिचौँला, त्यहाँको
हाम्रो
गाडीबाट खिचौँला होइन, यस्ता मान्छे पनि नेता बनेर खान्छ नि त होला त।
खिचौँला। होइन, म नेता बन्दिनँ है, मैले हात उठाएको छु, म नेता होइन, म नेता हुन्न।
होइन, अलिकति प्रभावित ठाउँ अघि हामीले जुन छोडेर आयौँ नि, त्यो प्रभावित
तपाईँले नेता नेता भनेको कुरा, उहाँ नेता हो भन्ने कुरा पनि नगरौँ, अहिले लखेट्छन् यहाँबाट।
होइन, तपाईँ पनि त नेता जस्तै देखिन्छ, सर्ट प्यान्ट लाउनु भएको छ, चिटिक्क पर्नु भएको छ, कालो चस्मा ढल्काउनु भएको छ, अनि नेता जस्तो देखिएको छ त।
म ए होइन, नेता जस्तो देखेको होला, तर नेता चाहिँ होइन। बोधराजले फोन गर्नुभयो। हजुर माननीयज्यू, हुनेवाला माननीयज्यू। अब तपाईँलाई आउन कति बेर लाग्ने हो? बुधबार मात्रै के गर्ने? ए काठमाडौँतिर भेटेर भन्ने। अब हामी यहाँ फिल्डमा छौँ, रिपोर्टिङमा छौँ। तपाईँले 70,
80 तपाईँले पाएको 80 भोटको अपमूल्यन भयो।
तपाईँले 70 हानिदिनु भएको थियो नि, 70 भोट के भोट हो, तपाईँले 70 हानेको ठाउँमा छौँ हामी। ए 35 देखि 40 मिनट त हामी पर्खिन सक्दैनौँ होला, अब यहाँ धुलो धेरै हुँदो रहेछ।
पर्खिन्छौँ, 35-40 मिनट आउने नै हो भने त हामी घुमेर आउँछौँ नि तलतिर।
ए तलै चाहिँ आउनु पर्दैन, हामी माथि नै भेटौँला त्यसो भए।
होइन, खावामा है ठ्याक्कै केरा केरा
तपाईँ खावामै छौँ हामी, ठ्याक्कै खावामा धुलो खाइरहेका छौँ। अब तपाईँ आउन कति बेर लाग्छ माननीयज्यू? 35-40 मिनटमा। ल
ल आउनु भन्नु न मलाई।
ल आउनु नि त, आउनु।
साजन सर, यो यसो यहाँ माइक लगाइदिनु हजुरलाई।
ल
अनि के रे, अब यो अहिले तपाईँको हिउँदमा त होइन, हिउँदमा त यसरी तपाईँको ऊ छ के अरे, यो हिउँद भन्दा नि मतलब पानी नपरेको दिन चाहिँ यस्तो ऊ छ अलिअलि
अहिले त बर्खा हो, बर्खामा त यस्तो धुलो छ भने अब हिउँ
होइन होइन, मतलब आज तपाईँको घाम लागेको बेलामा चाहिँ यो धुलो छ।
धुलो छ।
अस्ति तपाईँको यहाँ केटाहरू नि बाइक नि, बाइकभन्दा त्यो मान्छेभन्दा पहिला बाइक जान्थ्यो क्या, केटाहरू चाहिँ माथि नै लड्ने होइन, अनि बाइक चाहिँ सर्र चिप्लेर जाँदो रहेछ क्या, त्यस्तो रहेछ होइन।
हो त,
हेर्नु त कस्तो कस्तो बिजोग, हरि बिजोग सरकारले।
होइन,
जस्तो हामीले कर त सरकारलाई कहिले तिर्दैनौँ भन्न पाउँदैनौँ, सधैँ तिरेका छौँ।
हो
अनि सरकारले चाहिँ किन यस्तो गर्ने कि हामीलाई सर?
होइन, यो अब यो त मुख्य कुरा त राज्यको नेतृत्वहरू गैर जिम्मेवारी हो।
एक वर्ष हो र सर, अघिल्लो तपाईँलाई थाहा छ नि।
यो नेतृत्वको गैर जिम्मेवारीपनको कारणले गर्दा आज यो सडकको अवस्था यस्तो भयो। जस्तो यो सडक छ नि, अहिलेका देशका नेतृत्व र राज्यको अवस्था यही हो के, बुझ्नुभयो नि? कुनै पनि ठाउँको विकास हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ, विकास भएको छ कि छैन भन्ने कुरा चाहिँ त्यसको पहिलो मापदण्ड भनेकै सडक हो। त्यस कारणले यो सडकको अवस्थालाई हेरेर पनि राज्य कति सफल छ होइन, राज्य कति सक्षम छ, राज्य कति बलियो छ भन्ने कुरा चाहिँ यसले निर्धारण गर्दछ। त्यस कारणले
होइन, मलाई छ नि, मलाई अरू ठाउँको सडक त नेपालभरि नै सबै सडक यस्तै छ, अरू ठाउँको सडक त मतलब छैन, तर यो सडक चाहिँ बेसी मतलब किन लाग्छ भने मैले हान्द्या हो, अरब अरब हान्द्या हो भनेर पनि उहाँले दोहोऱ्याएर चुनाव जित्नु भएको मान्छे, यहाँको मान्छेको यो दुःखको बारेमा चाहिँ उहाँले बुझ्नु पर्दैन।
त्यही त, उहाँले अब हेर्नुहोस् है, अब संसदमा यो विषयमा उहाँले कहिले पनि बोल्नु पनि भएन।
एकचोटि बोल्नु भयो अरे, कति हाल्यो बजेट भनेर बोल्नु भयो अरे।
होइन होइन, त्यो कति आयो भने कति अब कमिसनको कुरा होला, त्यहाँ पनि त्यो हिसाबले मात्रै बोल्नुभयो। तर उहाँ यहाँ आएर नागरिकसँग, यहाँको चाहिँ सरकार राख्ने नागरिकहरू जो जति छन् नि स्थानीयहरूसँग बसेर यहाँ आएर निरीक्षण गरेको अहिलेसम्म त्यो रेकर्ड चाहिँ छैन। त्यस कारण के भने प्रमुख जिम्मेवारी उहाँको निर्वाचन क्षेत्र भइसकेपछि उहाँलाई जिताएर पठाइसकेपछि संसदमा र सम्बन्धित निकायमा उहाँले ध्यान आकर्षण गराउने मात्र होइन, भोलि चाहिँ उस्तै पऱ्यो भने यहाँको राज्यको निकायका प्रमुख नेतृत्वहरूसँग चाहिँ टेबल टक गरेर चाहिँ यो तुरुन्तका तुरुन्त बनाऊ भन्नुपर्ने खालको अवस्था थियो नि त।
होइन, अहिले त सरकार उहाँको हो नि त।
हो त, सरकार उहाँहरूको छ, तर के भने उहाँहरू निरीह हुनुहुन्छ होइन, कमिसनको खेल मात्र चल्छ, कहाँबाट पैसा आउँछ भन्ने मात्र लागिरहेछ। यसलाई कसरी बनाउने र यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने, जनतालाई कसरी चाहिँ सुव्यवस्था दिने भन्ने त छँदै छैन नि यहाँ।
बस्नु गोपाल सर, बस्नु न।
अब त्यही भएर त पुरानोले सकेनन्, 70 80ले सकेनन् भनेर 84 भनेर लगाइदिन खोज्यो हामीले। 84ले पनि केही गरेनन्
होइन, अब चौरासी
यो त राख्नु त राख्नुभयो, तर यहाँ त रेकर्डै भएको छैन क्या हो, भइरहेको रहेछ।
भन्ने कुरो हो के। अब तपाईँहरू तातिनु पऱ्यो नि त,
खस्यो खस्यो खस्यो, एकछिन एकछिन एकछिन
आन्दोलन गरौँ न यस्तो विषयमा, हुन्छ?
होइन, यो विषयमा आन्दोलन
एकछिन
खै त यहाँ चाहिँ चक्काजाम गरौँ, आँट छ? लु लु साथीहरूलाई बोलाउनुहोस्, लु राष्ट्रिय स्वतन्त्र पार्टीले मान्छे बोलाउनुहोस्, आज
चक चक चक्का चक तपाईँले फेरि अहिले कहाँ
फेरि होइन, यहाँको जनतालाई बोलाउनुहोस् नि त।
चक्काजाम गरौँ। यो बोलाउनुहोस् न, लु फोन गर्नुहोस्, हामी चक्काजाम गरौँ यहाँ 2-3 घन्टा।
होइन, यस्तो नि त आज त हाम्रो त्यो प्रयोजनले आएको होइन नि त, होइन, त्यो नै एउटा चाहिँ प्रयोजन हो भने त फेरि छुट्टै कुरा थियो।
तपाईँ एकछिन बिचमा बस्नु नि त, तपाईँ चक्काजाम गर्ने।
तपाईँलाई पीडा भएन यो बाटो देख्दाखेरि?
पीडा भयो त मलाई त अहिले आगो बाल्नु जस्तो भइरहेको छ त, कस्तो कुरा गर्नुभयो।
म नेता भएको भए अहिले म फोन सोन घुमाएर यहाँ कड्याङ कुडुङ पारिसक्थेँ, तर अहिले अलिक थाकेको छु कि मासुले गर्दाखेरि।
हो हो,
आज जिन्दगीमा पहिलोपटक मैले मासु खाएको हो होइन, आज
अल्छी लागेको छ मासुले।
गोपालजी बेला बेलामा रमाइलो गर्नुहुन्छ है यो।
जिन्दगीमा पहिलोपटक बड्डाले मासु खाया होइन। आज के हो के हो, पुरै खायो भने होइन।
खाया हुन्, खाया हुन्, खाया हुन्, तर गाडी त राम्रै चल्दा रहेछ नि यतातिर।
ल सुपर सुपर अरनीको एक्सप्रेस।
के अनि अस्ति
पहिला पहिला क्या म आउँदाखेरि नि, पहिला पहिला म आउँदाखेरि के भन्थेँ भने नि, नेपालमा तिनवटा चिजसँग डराउनुहोस् है भन्थेँ क्या।
नजाने नजाने।
एउटा सुपरसँग अरे, एउटा टिप्परसँग होइन, अर्को पल्सरसँग भन्थेँ क्या।
ए
यही हो सुपर भने।
सुपर।
थाहा छ साधन सरलाई, थाहा छ त्यो कुरा?
हजुर, त्यो होइन, त्यो सुनेको चाहिँ छु, सुनेको छु। त्यति बेला अलिक डरै थियो टिप्परहरूसँग, बढी दुर्घटना चाहिँ टिप्परले गर्थ्यो, टिप्परले हानिदिने, मान्छे मारिदिने होइन, दुर्घटना गराइदिने, त्यही भएर टिप्परसँग डराउनु पर्छ भन्थे।
हो,
त्यो एउटा ऊ नै थियो, नै थियो।
यमराजै भनिन्छ नि।
यमराज हो।
कुन देशबाट आयो फेरि यो? कुन देशबाट आएको रहेछ?
गाडी फेरि नयाँ नयाँ रहेछ होइन,
गाडी चाहिँ नयाँ बिचरा, हेर्नु त, ढुट्टो हुन्छ ढुट्टो।
त ढुट्टो हुने भयो,
ल जाउँ
जाउँ जाउँ।
ढुट्टो हुने भयो होइन। अब यो धेरै धेरै नखाउँ कि यहाँको ऊ माटो धुलो धुलो
जाउँ, हामी अलि माथि गएर बरु भिडियो बनाऊँ ल। यो धुलो फोक्सोमा गएपछि के हुन्छ होला सर?
नलीमा समस्या आउँछ, धेरै कुराहरूको समस्या आउँछ, फोक्सो कलेजमा सबैमा समस्या आउँछ।
ल हेर्नुहोस् यो बाटो दर्शक, यो बाटो कहिले बन्छ?
कहिले भन्छ?
साँच्ची त्यो बाटो बन्यो कि बनेन? त्यो बाटो पनि जस्ता तस्तै छैन।
कहाँ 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 भने हो? ए हाम्रो धमला दाजुले, धमला दाजुले भन्नुभएको थियो।
उहाँ उता
अब यस्तै छ सर।
तपाईँ नि एकचोटि धमलाजीको एक्टिङ गर्नु, म खिच्छु कि। ल भन्नु सर।
दर्शकबिन लु हेर्नुहोस्, यो धुलो हेर्नुहोस्, यो कति क्विन्टल धुलो छ यो धुलो। यो सिंहदरबार लगेर बालेन भाइ सिंहदरबार लगेर हालिदिन्थ्यो यार धुलो।
बालेन भयो सिंहदरबार।
ए होइन, यहाँका मेयरको हो, कुन पार्टीको
यहाँ खै धुलीखेलको काङ्ग्रेसकै हो,
यहाँको मेयर कलमको होला होइन?
हो?
यता धुलीखेलमा उसको एमाले, धुलीखेलमा अशोक ब्यान्जु एमालेको, यता मननदेवपुरमा चाहिँ कलमको।
धुलीखेलमा काङ्ग्रेसकै हो,
एकदमै बालेन हुनुपर्थ्यो क्या यहाँ।
यहाँ कलम भयो नि त।
बालेनले होइन यो धुलो सब उठाएर लगेर सिंहदरबारमा हालिदिन्थ्यो।
हेर्नु त कस्तो बिजोग छ, यस्तो राम्रो ठाउँमा आउने।
हेर्नु त
अब यहाँको पर्यटनहरू होइन, यहाँको व्यवसायहरू त कति चौपट हेर्नु त,
बिचरा धेरै चौपट होइन यहाँ त।
पर्यटन व्यवसायहरू सबै बन्द।
यो त पहिले ह्यापनिङ ठाउँ थियो नि, के अरे थियो नि होइन, यतातिर खतरा ठाउँ थियो।
सब बन्द गरेर यहाँबाट अब सुकुटी जाने मान्छेहरूलाई त कति गाह्रो होला होइन?
सुकुटे जाने भयो।
सुकुटे जानेदेखि लिएर यहाँ त तपाईँको धेरै ठाउँमा गइन्छ नि, तातो पानी जाने
अब तातो पानी, तातो पानी होइन, मुख्य बाटो नि हो
त्यो मुख्य नाकै हो नि सर, यो मुख्य बाटै हो नि यो त।
हो त।
नि
धेरैवटा जिल्ला जाने बाटो हो नि।
यहाँ तपाईँको यहाँ
एकदमै।
रामेछाप होइन, तपाईँको दोलखा, सिन्धुपाल्चोक, काभ्रे होइन, अर्को
जो काभ्रे
सिन्धुली पनि यता जानु मिल्छ,
सिन्धुली त परै भयो,
यताबाट जाने।
उताबाट जाने यता पनि जान मिल्छ नि, उताबाटै जाने हो।
पहिला त यताबाटै त हो नि, त्यो बाटो नभन्दा।
ल यस्तो यस्तै छ है, हामी अलिकति माथि गएर कुराकानी गरौँ होइन त सर?
यस्तो यस्तो ठाउँ थियो।
ल दुधकोसी के तामाकोसी एक्सप्रेस रहेछ यो चाहिँ।
के हो हाम्रो यहाँ पुरै लागिसकेको रहेछ त, यहाँ बेजोग अवस्था रहेछ
आमै हेर्नु त खत्तम पो भएछ त। ल यो गाडी पनि सर होइन नचलाएपछि त के भन्छ आफ्नै गाडी होइन कि जस्तो पो लाग्दो रहेछ क्या।
यस्तो छ।
घर पनि 2 हप्ता पछाडि गएको होइन, घरै आफ्नो होइन जस्तो लाग्यो भने सर मलाई त।
तपाईँ केही यो बाटो आउँदा चाहिँ नयाँ गाडी र नयाँ श्रीमती लिएर नआउनु है के कसो?
होइन 2 हप्ता पछाडि घर गएपछि त होइन आमाले पनि होइन पुरै माया गर्ने क्या है सर।
हो, पुरै माया गरिदियो।
पुरै नि पुरै पुरै
भनेपछि दर आज मेजबानी खाएर आयो आमा
आमाले कति थरी घिरौला मनपर्छ भने घिरौला नि पकाइदिनु भयो होइन, अनि फर्सीको मुन्टा मनपर्छ फर्सीको मुन्टा, खसीको मासु।
घिरौला, साग, अचार, पाङ्रा, खसीको मासु, कुखुराको मासु।
पाङ्रा। ल जाउँ जाउँ।
बाटो यस्तो छ, कम्प्लिसनै छैन अनिखेरि। अब प्रोजेक्ट कम्प्लिसन भएको भए त हुन्थ्यो नि, त्यस पछाडि त अलिअलि लच्किने बिग्रिने भनेर भइहाल्छ नि।
ठुलो धुवाँ।
अन्त कसरी बस्नु होला त माथि, कसरी हिँड्छ होला त?
त्यही त मान्छे बस्न धेरै गाह्रो छ।
अनि तपाईँले थाहा पाउनु भएन अस्ति के भन्छ नेपाली काङ्ग्रेसका शङ्कर भण्डारी यहाँ के भन्छ निरीक्षणको लागि आएको अरे, यहाँका जनताले झन्डै बजाए नि।
चिल्लो गाडीमा आएको रे होइन फेरि?
अनि के हो नेताजीहरू के खस्रो गाडीमा हिँड्छ नि त, नेता बिजाउँदैन
चिल्लो गाडीमा आएपछि त चिल्लो गाडीमा आएर झन्डै ताजन भेटिदिएको थिएँ। धन्न जनताहरू संयम भए बिचरा।
नेताजीहरू
यो त हुम्ला जुम्ला मुगु डोल्पाको भन्दा पनि विकट ठाउँ जस्तो भयो त।
यो त हाम्रै गाडी अहिले फर्काउन गाह्रो पो लाग्छ सर।
गाह्रो पर्छ, ओह्रालो भएर मात्रै अहिले सजिलो भएको।
हामी जाने चाहिँ कहाँसम्म?
यति बिग्रेको बाटोसम्म मात्रै हो,
ए अनि परेसम्म बिग्रिहाल्ला नि।
जहाँसम्म बिग्रेको छ त्यहाँसम्म त जानु पऱ्यो नि त बुढा। अनि रोक्दै रोक्दै आयो, रोक्दै रोक्दै आउने हो। अस्ति ल्याउनु त बुढा, ल्याउ पैसा ल्याउ, के भन्छ दारू के भन्छ बियर खाने भनेको होइन, म त खानु खानु मसँग पैसा पनि छैन भने
कसले?
त्यही हाम्रो उसले बोधराजीले। अनि त्यहाँबाट पछि लिएर आएँ मैले गएर, अनि पछि त सबभन्दा पहिला समातेँ उनी।
हजुर
गोपाल सर भन्दा चम्बो रहेछ नि भन्ने कुरा बुझ्नु पऱ्यो।
हो,
ए लास्ट लास्ट
चाबेल, चाबेलमा छ। हजुर,
यति कुरो के यतै रोक्नु
तल जाउँ, अलिक तल।
है, मजा आउनु।
चाबेल भनेको चक्र ढुङ्गाले ओम हस्पिटल भन्ने थाहा छ?
तर यो त सैलुङ जस्तो लाग्यो मलाई त।
हो, त्यसकै छेउमा हो।
सैलुङ जानै पर्ने ठाउँ रहेछ नि सर यार। अस्ति मेरो भान्जाहरू गएर आएर रहेछ, यस्तो राम्रो ठाउँ रहेछ यार।
के को लागि के गर्नुपर्ने हो त?
तपाईँ हामी लास्ट टाइम जाने होला, गाडी गएन भनेर गएन
त्यति बेला यस्तै बाटो छ, यस्तै सैलुङ यस्तै बाटो
तपाईँ के बसेको?
हो?
मेडिसिन खानुभएको हो कि काउन्सिलिङको लागि हो कि
तपाईँ त पुगिसक्नु भएन पहिल्यै,
होइन, म पनि पुगेको छैन,
भन्न
पुगेको छैन त्यहाँ।
छैन जाऊँ न,
सैलुङ त जानै पर्ने ठाउँ हुन्छ, अहिले जानै पर्ने ठाउँ क्या।
पहिले पनि खाइरहेको थियो? ए, पहिले खाएको थियो, छोडेपछि फेरि बल्झियो।
सिन्धुपाल्चोक के अरे उता रामेछाप भएर जाने कत्रो खाल्टो झन्डै खाल्टो
यो हाम्रो औषधिको लागि हो भने चाहिँ नि भने 4 बजी ओममा आउनु नि त। ओममा आजै आए पनि हुन्छ, 4 बजे ओम हस्पिटल थाहा छ? तपाईँ कहाँ बस्नुहुन्छ? ए, लाजिमपाट बस्नुहुन्छ भने ओममा आउनुहोस्
जान्छ त यो।
जान्छ बिस्तारै।
होइन। पिपी शर्मा भन्नुहुन्छ, पुष्पराज शर्मा भन्नुहुन्छ, उहाँलाई भेटाउनु नि त।
ओहो खाल्टो।
मासु भात खाइयो बाटो यस्तो पाइयो भनेर हालेको छ नि एउटा भिडियो, यहीँको त
ए मासु भात खाइयो।
बाटो यस्तो पाइयो भनेर हालेको एउटा भिडियो यहीँको हो क्या। अनि जनताले आकर्षण देखाउनु यस्तो छ हेर्नु त, रुनु हाँस्नु छैन। साना गाडीलाई स्कुटरलाई त कति गाह्रो होला।
3-4 वर्ष लाग्छ यो बाटो।
सबै पर्यटन व्यवसायहरू सब प्रभावित भएछ यहाँ त बिचरा है।
यहाँ त पुरै घरै लाग्छ।
होटलहरू थियो नि टन्नै।
मासु भात खाइयो सर, खिच्नु है खिच्नु, बाटो यस्तो पाइयो, यस्तो त खिच्नु पऱ्यो नि यो धुलो त आमै हेर्नु त। अनि यो बिचरा बाइकमा हिँड्ने यस्तो मान्छेको स्वास्थ्य के होला हेर्नु त।
के होला, बिजोग अवस्था छ।
मासु भात खाइयो, बाटो यस्तो पाइयो, यो पानी खानु ल्याउनु सर।
मासु भात
अब के कति धुलो खाइन्छ होला त सर, सोच्नु त, हाम्रो फोक्सो कस्तो होला त यो धुलोमा।
है अब हाम्रो पनि त
कर त हामीले राज्यलाई तिर्दिनु त भनेको छैन नि त, कर त राज्यलाई न के भन्छ, राज्यले नमागिकन पनि हामीले बुझाएको छौँ। राज्यले त माग्दैन नि कर होइन, ल्याऊ भनेर घरमा समात्नु त आउँदैन, पुलिस त पठाउँदैन, तर हामी चाहिँ सबै नागरिक भएर हामीले तिरेको छौँ नि कर, किन ल भन्नु त।
हो, नेपाली जनता कति इमान्दार छन्, राज्यप्रतिको दायित्व पूर्ण रूपमा वफादार ढङ्गबाट निभाउँछ।
घोडा चढ्यो कि गाडी चढ्यो थाहा छैन कि।
कडा कडा कडा।
ओके, अब हामी यहाँ आइपुग्यौँ होइन। यहाँ त पुरै पहिरो गएको छ। अब यो पहिरो किन गएको भन्ने कुरामा नि गोपाल सर होइन, साजन सर, मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई अफ इयरमा होइन, यो माथिसम्म डोजर हान्छ हेर्नुहोस् है। यिनीहरू के भने सबभन्दा पहिला डोजर हान्ने, अनि त्यहाँको माटो लगेर बेच्ने, अनि त्यहाँको ढुङ्गा बेच्ने, अनि माथिबाट पहिरो लाग्छ होइन। ऊ हेर्नु त त्यो घर कति डेन्जरमा छ हेर्नु त त्यो, ल हेर्नु त।
हो, एकदम जोखिममा
भनेपछि अब यहाँ पहिला तपाईँको ठ्याक्कै के भन्छ टिप, त्यो पहिला डोजर हानेर ढुङ्गा माटो बेच्ने कार्यमा चाहिँ यिनीहरू बढी लाग्दो रहेछन् क्या होइन। गोपाल सर के बुझ्नुभयो त? अघि हामीले स्थानीयवासीसँग पनि कुरा गऱ्यौँ, बोल्नु न हो, बोल्नु न।
मैले बुझेको कुरा पहिरो गएको सबैलाई फाइदा हुन्छ। यो के अरे ठेकदारलाई पनि पहिरोले फाइदा गर्दो रहेछ, ढुङ्गा जति बढी झर्ने भयो नि त। राजनीतिमा पनि पहिरो गयो भने सबैलाई फाइदा हुन्छ होइन। अनि यहाँ पहिरो गयो भने यहाँका व्यापारीलाई पनि फाइदा हुन्छ। अघि भन्दै हुनुहुन्थ्यो, ए भ्याइ नभ्याइ थियो नि मलाई त पुरै भन्नुभयो होइन। अनि मैले भनेँ तपाईँलाई 4-5 दिन पहिरो गएको भए त आनन्द हुन्थ्यो होला है भनेको। भित्रभित्र त ठिक ठिक भन्नुभयो होइन, अब बाहिर त भन्नु भएन नि त। त्यो पनि पहिरो सबैलाई फाइदा छ।
ल यहाँ डोजरले चाहिँ यसरी अहिले चाहिँ बाटो अलिअलि
अस्तिको दबाब प्रभावपछि
अस्ति सांसदज्यूलाई नै यहाँबाट लखेटिसके पछाडि चाहिँ अहिले यो डोजरले चाहिँ यहाँ यसरी पुर्ने काम सुरु गरेर रहेछ, ठुल्ठुलो खाल्डाहरू चाहिँ होइन। अनि के अरे सांसदज्यूहरू चाहिँ किन आउनुभएछ यहाँ अवलोकनको लागि भन्ने कुरा नि बुझ्नुभयो भने त किन रहेछ त?
अब यहाँका जनताहरूले धेरै उ गरेछन् होइन, आन्दोलन गर्ने, चक्काजाम गर्ने, बाटो ब्लक गरिदिने, डेलिगेसन जाने, यी धेरै कुराहरू गर्नुभएछ। अब हैरान छ नि त।
त्यति मात्रै हो त भने दुईजना, एकजना चाहिँ तपाईँको सडक विभागकै को प्रमुखी कसलाई, अर्को एकजना चाहिँ यो म ठेकदार हुँ भन्ने मान्छेलाई चाहिँ तपाईँको माथिदेखि यहाँसम्म खाली खुट्टा हिँडाए भन्ने पो सुन्यो त।
पनि हिँडाए। अनि त्यहीँ सडक विभागमै गएर डेलिगेसन पनि जानुभएछ, धर्नै दिनुभएछ, अनि बाध्य भएर यहाँ आएछन् होइन। अब
डोजरले त मेरो ए
ए हाम्रो गाडी हानिदिन्छ है डोजरले, रनामा छ त्यो डोजर होइन,
रनामा छ हान्देला जस्तो पो लाग्यो त।
ए त्यसरी बाबा दिनुहुन्छ।
ए अब डोजर हेर्नु अन्त जानुपर्छ होइन, यहाँ चाहिँ यहीँबाट डोजर देखाइदिउँ न त।
ए डोजर रनामा रहेछ, आँखा नहेरिकन हानिदिइरहेछ।
यस्तो रहेछ नि त, यसरी लाने रहेछ है। अब फेरि यो भाइहरूलाई के भने फेरि सबभन्दा पहिला ओभरटेक गर्नु परेको छ होइन, कि आफै पहिला जाउँ भन्ने छ जसलाई पनि बाटो बनाउँदैछ फेरि त्यो पनि।
ओ गाडी रना भइसक्यो।
ऊ यहाँ जाम भइसक्यो नि, ल एकैछिन हेर्नु।
अब जाम, अब यत्रो व्यस्त सडक है यो,
ल हेर्नु त यहाँ जाम भइसक्यो, एकैछिनमा जाम।
जाम एकैछिन
ल अझै बज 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 केटा पापा पापा पार्छ होइन केटोले।
पुरै। यो त नि तपाईँको सिन्धुलीको बाटोभन्दा बढी चल्तीको बाटो हो नि
अब हो नि सर, के गर्ने,
होइन त, जाम भइसक्यो।
यहाँ माथि चाउचाउ रहेछ, निकाल्नुपर्छ, करेन्ट चाउचाउ रहेछ।
तर कुरो जे गरे पनि नि यो बाटो ढिलो सुस्तीमा चाहिँ नेताभन्दा नि ठेकदारकै हात हुँदो रहेछ कि होइन त,
अब तपाईँले बोल्नु भएन साजनजी, तपाईँ एकछिन बोल्नु त।
अनि ठेकदारकै हात हुँदो रहेछ।
उहाँ ठेकदारको हात हो कि कसको हात हो थाहा भएन, तर एउटा कुरा के भने सुन्नुहोस् न, हामीले कर तिर्दाखेरि नि 5 महिना ढिला हुनु हुँदैन,
अनि हो फाइन फाइन हुन्छ हो,
के हुन्छ, फाइन हुन्छ। कति पर्सेन्ट हो मलाई थाहा छैन, 5 देखि 25% कति फाइन हो थाहा छैन।
हो
तर 5 किलोमिटर बाटो बनाउनको लागि 5 वर्ष लाग्दा पनि नबन्ने भनेपछि कस्तो अचम्म।
हो हो
जम्मा 5 किलोमिटर रहेछ नि त यो बाटो, धुलीखेल खावा सडक जम्मा 5 किलोमिटर बाटो रहेछ नि त,
हो
जम्मा म्याक्सिमम 5 किलोमिटर।
जम्मा 5 किलोमिटर। अनि 5 किलोमिटर बाटो चाहिँ साजन सर के हो, 5 वर्षमा बन्दैन? अब 3.5 वर्ष त व्यतीत भइसक्यो।
होइन, अब 5 वर्षमा कसरी बन्थ्यो त? ठिकै अघि देखिहाल्यो नि, बाटोको छेउछेउमा भएका सबै संरचनाहरू पहाडहरू भत्काउने, त्यो पहाडमा भएका ढुङ्गा माटो बिक्री गर्ने, त्यसरी कमिसन खाइरहेछ यहाँ। अनि कहाँ बाटो बनाइदिएर तत्कालको बाटो बनाइदिएर हुन्छ त?
हो
यो बाटो बनाउनु उद्देश्य नै देखिएन नि यहाँ। नत्र बाटो बनाउनु उद्देश्य भने ती पुलुक
यो त ढुङ्गा भनेपछि तपाईँले भने जस्तो चाहिँ अब यहाँ चाहिँ के भने यो ढुङ्गा बेच्ने, यता डोजर हान्ने, डोजर हानेपछि ऊ त्यसरी टिप्परहरू मजाले मालामाल भएर टिप्पर जान पाइयो होइन।
ढुङ्गा हो, ढुङ्गा बेच्ने, मालामाल हुने। औ त्यसरी ढुङ्गा खस्छ, ढुङ्गा खसी त ढुङ्गा बिक्री गर्ने, अनि माटो बिक्री गर्ने, अनि कहाँबाट हुन्छ त?
भनेपछि यो बाटो बनाउने भन्दा पनि यहाँको ढुङ्गा बेच्ने नियतले चाहिँ यो टेन्डर हाले जस्तो छ है।
होइन तपाईँ
हो एकदमै माटो ढुङ्गा मात्रै बेच्ने र त्यसबाट चाहिँ कमिसन खाने।
हो हो। अनि गर्न पनि के गरोस् त बिचरा, कति निर्माण व्यवसायीको पैसा राज्यले तिरेको छैन, यो कुरा तपाईँलाई थाहा छ नि? थाहा छ कि छैन भन्नु त?
होइन, राज्यले तिरेन भन्ने कुरा त्यो दोस्रो पाटो कुरा हो नि।
पैसा नदिने अनि बाटो बना मात्रै भनेर हुन्छ? अनि फेरि अर्को कुरा आएको छ, हिजो मात्रै कति टेन्डरहरू चाहिँ रद्द गरिदिउँ भनेर संसदमा चाहिँ के गर्यो, पुरै खुला कुराकानी उठिराखेको छ। हाम्रो माननीयजी आउँदै हुन्छ है, हजुर ल तपाईँ आउँदै गर्नुहोस्, हामी बाटैमा छौँ,
कहाँनिर भन्नु त? ल म धुलीखेल बजारमै आएर यो छारातिर छिरिसकेँ।
ल छिर्नुहोस्, तुफान आउनुहोस् ल। त्यही भएर अब यहाँ धेरै कुराहरू मिलेको छ होला होइन। अब खै अब हामीलाई त त्यति कुरो थाहा कुरो हुने कुरा थाहा भएन। अब राज्यले पैसा दिएको छ, ठेकदारले काम गरेन भने अनि तपाईँको ठेकदारले नि उहाँ चाइना खोज्दै गएका होइन अस्ति एकजनाको हाम्रा उहरू कर्मचारीहरू,
ए त्यो चाहिँ कुन कुन परियोजनाको? ए बुटोल नारायणघाट सडक खण्डको।
अनि अब यहाँ पनि त गयो चाइनातिर होला होइन।
कस्तो मर्या नेपालीहरू बस्ने देश भयो क्या है सर।
अब कोही सहकारी ठगलाई ठग्दै उहाँ चाहिँ मलेसिया जानुपर्छ, कोही कोही चाहिँ ठेकदारलाई खोज्दै जानुपर्छ, गाह्रो छ हौ, गाह्रो छ।
अब के गर्ने अब यहाँ
कम व्यस्त छ त्यो बाटो।
यो त के देखियो भने युवाले अहिले यो बाटो बनाउने उद्देश्य भन्दा पनि बाटो बनाउने नाममा यो ढुङ्गा र माटोलाई व्यवस्थापन गर्ने वैधानिक बाटो मात्रै उपाय अप्नाइरहेको छ कि
अब अन्त गएर डाँडो भत्कायो भने अवैधानिक भयो।
अवैधानिक भयो। यो भएपछि त वैधानिक भयो नि त, भत्काइदिएपछि
अब यहाँ मजाले डाँडो भत्कायो यसरी, यसलाई हेर्नुहोस् है, यहाँ भत्काइदिएपछि अब यो त जङ्गल छ माथि, सर र खस्छ कसैको घर न खेत होइन, अनि उनीहरूलाई फाइदा हुने भयो।
के ढुङ्गाहरू ढुङ्गा माटो बेच्ने भयो।
अब यो डाँडो निकाल्ने नाममा पनि झ्याप्पा झ्याप्पा वैधानिक।
वैधानिक नि, वैधानिक हो। अनि यस्तो भिडियो ट्रक आउने लिएर जाने।
पहिला पहिला के हामी केटाकेटी हुँदाखेरि नि हाम्रो प्रिन्सिपल म्यामहरूले के भन्नुहुन्थ्यो नि, अमेरिकामा माटो पनि किनबेच हुन्छ भन्नुहुन्थ्यो क्या। यस्तो नि हुन्छ जस्तो लाग्थ्यो क्या मलाई होइन।
तर यसो रहेछ।
अनि माटो त यहीँ किनबेच हुँदो रहेछ अमेरिकाको कुरो।
तपाईँको माटो र ढुङ्गामा झन् ठुलो चलखेल हुन्छ नि यहाँ माफियाहरूको, ठुलो चलखेल हुन्छ होइन।
ठुलो चलखेल हुन्छ। के प्रयोजनको लागि प्रयोग हुन्छ यो भन्नुहोस् त?
यो माटो त तपाईँको विभिन्न चाहिँ प्रयोजनको लागि सडकदेखि विभिन्न ठुल्ठुला प्रोजेक्टहरूलाई त ठाउँ माटो किन्न पाइँदैन, किन्न पाइँदैन यहाँ माटो किन्न पाइँदैन।
माटो किन्न पाइँदैन?
एउटा ठाउँको माटो अर्को ठाउँमा लानको लागि पनि तपाईँको स्वीकृति चाहिन्छ, अनुमति चाहिन्छ होइन।
हो हो
अनि तपाईँको यो माटो त के हो भन्दाखेरि त्यो माटो जहाँ पाइ त्यहीँको उत्खनन गर्न मिल्दैन, फेरि जहाँ पाइ त्यहीँ माटो निकाल्न मिल्दैन, बुझ्नुभयो? निश्चित तोकिएको ठाउँ हुन्छ, त्यो ठाउँबाट मात्रै माटो निकाल्न पाइन्छ। यो त के हो भने बाटो बनाउने प्रयोजनको लागि निक्लेको माटो भन्न पाइयो होइन।
अनि यो माटो बेचे त फेरि राजालाई हिसाब दिनु पर्दैन होला, यो त ठेकदार साहबहरूलाई फाइदा हो नि त।
अहिले त्यही त कुरा हो त सिधै ठेकेदारहरूले
यो होइन, यो त फ्याँकेको पनि ठेकदारले पैसा लिन्छ,
अनि फ्याँके पनि पैसा लिन्छ त्यही त।
पैसा लिन्छ। अनि ढुङ्गा यहाँ सबै ढुङ्गा लान्छ, अनि फेरि ढुङ्गा यहाँ लाउन चाहिन्छ नि, त्यो ढुङ्गाको पैसा अर्को पैसा लाग्छ होइन।
अनि फेरि त्यसको लागि अर्को ठाउँबाट ढुङ्गा ल्याउँछ।
मेलचौर रे मेलचौर ल।
त्यो हो होइन। यहाँ धेरै फाइदा ठेकदारलाई हुँदो रहेछ कि, तर म ठेकदारलाई गाली गर्दिनँ आज, किन ठेकदारलाई गाली नगर्दै फाइदा हुँदो रहेछ।
किन?
अनि अघि त्यहाँ अस्ति यहाँ अनसन बस्नेहरूले पुरै ठेकदारलाई उ गरेछन्। अनि त्यहाँ तर हाम्रो एउटा बहिनीले भने होइन, एकजना चाहिँ के समूहले चाहिँ आन्दोलन गरेछ होइन, अनसन पनि बस्यो अरे, अनि पछि कारोबार मिलेछ ठेकदारसँग, अनि छोडे त्यो र त्यो हो होइन।
के गरेछन् भन्नुहोस् त? अनसन पनि बसे रे, अन्त बोल्नै छोडे रे। अहिले सुन्नु न, पहिला त विरोध गर्नु पऱ्यो नि। अहिले चाहिँ तपाईँ विरोध गरे जस्तो गर्नुहोस् होइन।
होइन अघि गरेँ, अघि गरिसकेँ, अब गर्दिनँ।
अहिले चाहिँ यो भिडियोमा चाहिँ तपाईँ तुरुन्त धेरै विरोध गर्नुहोस् होइन, अनि पछि कारोबार मिले पछाडि चाहिँ अनि फेरि सच्याउँला नि त हामी।
अब अघि सुरुमा यता जाँदा विरोध गरेँ कि अब फर्किँदा गर्दिनँ।
लेक बेसी ढुवा निस्क्यो अरे।
यहाँ
होइन यो छ नि
फाइदाको व्यापार गर्ने हो के, घाटामा किन चल्नु?
फाइदा।
अनि मैले यत्रो लगानी गरेँ, यहाँसम्म आइपुग्दा त्यो उठाउनु पर्दैन।
तपाईँको त आज धेरै लगानी भयो,
लगानी भइसक्यो, यो पैसा त ठेकदारबाट उठाउने हो मैले।
तर मेरोभन्दा त कमै भयो होला।
हो होइन? ल होइन, जति भए पनि लगानी त भएको छ नि, यो लगानी त मैले लिने ठेकदारसँगै हो होइन।
मेरो एकै सर्टमा गयो।
त्यही भएर जे गरिरहेको छन् ठेकदारले ठिक गरिरहेका छन्।
साधु सर बिचरा हेर्नु त।
अहिले मैले ढुङ्गा र माटोको चलखेल भनेको थिएँ नि, ढुङ्गा र माटोको ठुलो माफियाहरूको चलखेल भने यो पहाड खनिदिने, त्यो पहाड खनेपछि आउँछ त्यहाँ ढुङ्गा आउँछ, त्यो ढुङ्गा बिक्री गर्ने, करोडौँको ढुङ्गा आउँछ फेरि, अलिअलिको होइन नि, फेरि करोडौँको ढुङ्गा आउँछ नि यहाँ त, अलिअलि कुरा हो र।
करोडौँको ढुङ्गा हुन्छ। ऊ त्यति नै यति नै लग्यो भने एउटा घर बन्छ जस्तो ढुङ्गा छ अनि।
यो त धेरै बन्छ नि, कहाँ एउटा घरको मात्रै कुरा हो र। यहाँ त तपाईँको अझ के भयो, माथि खन्दै ल्यायो नि, ढुङ्गा कहाँ कहाँ छ खने, ढुङ्गा नभएको ठाउँमा कहाँ खने त होइन?
त्यही त। ए भनेपछि सब ढुङ्गा र माटो नै हो व्यवसाय।
ढुङ्गा र माटोको खेल हो यो सबै, ढुङ्गा र माटोको
माटै त यो बेच्ने नै माटो ढुङ्गा त हो नि, बेच्ने नै पानी हो, ढुङ्गो बेच्ने नै खोला हो, बेच्ने नै चुरे बेच्ने भन्ने कुरा गरिरहेका छैनन् र?
हो
बेच्ने त हो, हाम्रो आम्दानीको स्रोत त यही त हो
बेच्नु भएन त्यसरी फेरि तपाईँले फेरि
होइन? पैसा
मान्छे यो देशमा धनी भनेको नि मान्छे बेच्ने, माटो बेच्ने होइन, मन्त्री पद बेच्ने होइन, अनि तपाईँको औषधि बेच्ने।
मान्छे बेच्ने यहाँ त अब मान्छे बेच्ने, अब यो ढुङ्गा माटो त के हो र
मान्छे बेच्ने,
मान्छे बेच्ने त एक नम्बरमा भइहाल्यो नि।
यहाँ, त्यही त भन्दा ढुङ्गा माटोको के हो र यहाँ देश मान्छे बेच्ने मान्छे नेताहरू छन् यहाँ होइन?
तर जे जे बेचे पनि चाउचाउ बेच्ने जति धनी चाहिँ कोही भएको छैन है, कुरो बुझ्नुभयो नि?
के अरे
चाउचाउ बेच्ने जति धनी चाहिँ कोही भएको छैनन्, जे जे बेचे पनि।
को भयो चाउचाउ? ए
अनि ऊ जस्तो धनी कोही छ त नेपालमा?
चाउचाउ मात्रै त उनले के बेच्थ्यो र, अरू पनि बेचेका छन्, गाडीदेखि लिएर साडीसम्म सबै उनले बेचेका छन्।
ए
हेर्नुहोस् होइन, नुनदेखि लिएर सुनसम्म, गाडीदेखि लिएर साडीसम्म सबै बेचेका छन्। तपाईँहरूले नथाहा पाएको मात्रै हो।
होइन। अब हेर्नुहोस् युवाजी, अब
यसो हेर्दा चाउचाउ मात्रै।
चाउचाउ जस्तो लाग्छ।
यो माथि डाँडामा यहाँ माथि मानव बस्ती छ हेर्नुहोस् होइन।
हो त, माथि माथि घर छ।
अब यहाँ मानव बस्तीलाई चाहिँ जोखिमको विषयमा त्यसको चाहिँ यहाँको चाहिँ के भन्छ त्यसलाई, त्यसको चाहिँ अनुमान भनौँ न, त्यसलाई अनुमान भनौँ अथवा त्यसलाई के भनौँ, त्यसको चाहिँ सम्भाव्यता अध्ययन भन्छ नि। यो सम्भाव्यता अध्ययन कहाँ के छ माथि, त्यसको यो गरेको कुनै पनि प्रोजेक्टले त्यसले चाहिँ यहाँको वातावरणीय प्रभाव कतिको पार्छ होइन, मानवीय प्रभाव कस्तो पार्छ भन्ने कुराहरूको चाहिँ सम्भाव्यताको अध्ययनै नगरिकन, अध्ययन गरे पनि त्यो पनि फेरि अघि उहाँले कमिसनै खाने गरी गरिएको चाहिँ यो प्रोजेक्ट भएको फेरि त राम्रो प्रोजेक्ट भएन नि त।
प्रभाव।
यो विकासको लागि विकासै भएन नि।
त्यही त।
विकास भने पहिलाको तुलनामा मानवलाई सरल सहजीकरण गर्नु हो नि त विकास भनेको त।
होइन, के भन्नुहुन्छ तपाईँ? यत्रो यो चाहिँ तपाईँको राजमार्ग, यत्रो जिल्लाहरू जोड्ने सडक हो यो मेन सडक।
ए आउनुभयो आउनुभयो मानेज्यू आउनुभयो,
अनि यो बाटो ठुलो
सडक सडक ठुलो सडक
मानेज्यू आउनुभयो। ल
बनाउनु पर्दैन?
मैले के भने तर त्यसको नि विधि हुन्छ नि त, वैज्ञानिकता कुरा हुन्छ।
मानेज्यूलाई स्वागत गरौँ है। मानेज्यूलाई ताली बजाएर छ।
होइन, मानवजीलाई ठोकिहाल्नु आज कालो मोसो लगाउँ होइन,
ल ल
ल कालो कालो मोसो लगाऊ, कालो मोसो।
किनभने उहाँको अनि माटो झिक्नु त, किनभने 80 खाएको होइन उहाँले भोट।
ल माटो झिक कालो मोसो लगाउँ ल। 80 भोट पाएर के हो बाटोको ताल यही हो?
के हो के हो यो के हो?
70 करोड खाने, 80 करोड खाने,
80 भोट 70 करोड, हामीलाई 7000 खान्डामा 10 बढी भयो हो, 80 भोट आएको हो।
80 खाइदिने उहाँ, अनि बाटो यस्तो यस्तो के हो कुरो यो?
के हो? मासु भात खाइयो बाटो यस्तो पाइयो भन्दैछ नि, के हो?
यो बाटो त यो 80 करोड होइन, अरू त्यस्ता 80 करोड अरू जम्मा गर्नलाई बनाएको बाटो हो होइन। यो बाटो त 3 चोटि पिच भइसकेको थियो, 3-5 वर्षको बिचमा। अनि मैले विकास गरेँ भनेर जनताले फेरि त्यही विकास गर्नेलाई भोट हालेर जिताएर पठाइदियो।
3.5 वर्ष भयो 5 किलोमिटर बाटो बन्द रहन्छ सर, के हो यो?
कुन यो? अब यो भएको 32 करोडको ठेक्का 21 कि 22 22-23 करोड पर्यो, त्यसलाई पनि 5 करोड रुपियाँ घर लप्प गौरी पार्वतीले खाएर 17 करोड अर्कोलाई दिए।
यो
त्यो 17 करोडवालाले
ठेक्का।
ए मुख्य ठेकदारले आफूले खाएर अर्कोलाई दिएको
अनि गौरी पार्वतीले पेटी ठेकेदारलाई दियो।
भने त्यस्तो पाइन्छ भने?
अनि पेटी ठेकेदारले पनि 17 करोड किन ल्यायो भने यो 18-19 करोड रुपियाँ पैसा यो बाटो बनाउनु लाग्छ, म 5 देखि 7 करोडको चाहिँ एयरपोर्टलाई माटो बेच्छु, यो पहिरो पर्दा माटो खनेर भनेर त्यो माटो बेच्न निम्ति उसले त्यो ठेक्का लिए होइन।
भनेपछि हामीले भनेको कुरा मिलेछ होइन त? ल ए भनेपछि माटै बेच्ने प्लानिङ रहेछ भन्ने कुरा बुझ्यो ल।
अनि त्यो यो ठेक्काबाट माटो बेच्नु पर्ने, अनि यहाँबाट एयरपोर्टमा माटो खनाएर यहाँ माथिल्लो काट्दै तल्लाई खनाउँदै त बाटो बनाउनलाई वर्षौँ लाग्छ।
मैले अघि भएन जहाँ पाइदिएको माटो जानु मिल्दैन।
यहाँको माटो लिएर गएर एयरपोर्टमा खनाएर त्यो नि ढुङ्गा पन्साएर चालेर बेच्नु पऱ्यो नि त। सफा बाटो बनाएर बेच्न निम्ति त्यो राखेर अनि त्यसको आधारमा उसले काम सुरु गरे।
काम सुरु गरे पछाडि रातभरि टिपेर बाटो एयरपोर्टलाई बेच्ने, अनि दिउँसो आनन्दले अनि यसो खाल्ला कानेर बनाउनु थालेको छ भनेर 2 ट्याङ्कर पानी हाल्दै गाउँलेलाई धुलो नउडोस् भन्दै खोज्दै गरे।
आनन्दसँग सुत्ने,
अब यो माटो जम्मै ओसारेर लिएर जान र एयरपोर्ट बनाउनु 5 वर्ष लाग्छ। 3 वर्षमा बाटो बनाउनु भनेर गाउँले छोरा कराउँछन् यहाँ।
कुरै मिलेन नि।
मिल्छ? 5 वर्ष त माटो एयरपोर्ट पुऱ्याउनै लाग्छ। प्राविधिक कुरा हेर्नु पऱ्यो नि, प्राविधिक कुरै नहेरिकन हेर्छ। अनि नेताहरूलाई पनि थाहा छ यो कुरो। जनता अगाडि चाहिँ हिलो परेको दिन मात्रै जनता कराउने, धुलो परेको दिन त तल गएर टकटकाउने हो। आज घाम लाग्यो, अब आज टकटकाउने हो। अस्ति पानी परेको थियो, हिलो थियो, गाउँले कराउन आए, धुलो भयो टकटकाउने, हिलो भयो कराउने। यो त्योभन्दा यहाँ काभ्रेको जनताले जानेको छैन।
ल मानेज्यू, तपाईँको बाइक के हामी आगो लगाउने कि तपाईँ उत्रिने? ल भन्नुहोस्।
के भन्नुहोस्, ल भन्नुहोस्, के हो त्यो?
ल बाइक हामी यसो तपाईँ साइड लगाउनुहोस् होइन, नत्र हामी तपाईँको बाइकमा आगो लगाइदिन्छौँ।
त्यो लाउँछौँ, आन्दोलन सुरु हुन्छ यहाँबाट अब।
पहिला त्यसै भन्थ्यो नि त, पहिला आन्दोलनमा त्यसै भन्थ्यो नि त। भनेपछि कुरा चाहिँ पक्का पक्की हाम्रो मान्यज्यूलाई पनि थाहा रहेछ माटै बेच्नको लागि हो भन्ने।
थाहा रहेछ,
हामीले त गेस मात्रै गऱ्यौँ होइन, यो सब माटो बेच्ने खेल रहेछ।
त्यो माटो होइन, माटो बेच्ने चाहिँ उसलाई त उता सिधै 3-4 करोड रुपियाँ डुब्ने।
किनभने ऊ त्यहाँ हेर्न सर, पानी रहेछ ऊ। गोपाल सर मुख धोएर आउनु त्यहाँ, यस्तो राम्रो ठाउँ छ है।
हेर्नुहोस् त, यस्तो राम्रो पानी, यस्तो पानी आउने ठाउँ रहेछ यो बाबा।
यस्तो राम्रो ठाउँलाई
यहाँ हेर्नु, यो मोलिनकालाई मात्रै होइन, यी काभ्रेलीहरूले पश्चिम जानेहरूले दुःख पायो, पूर्व जानेले सुख पायो भनेर हामीलाई त्यो मोलिनको पहिरो यहाँ उपस्थिति गराइदिनु हरेक
अनि
सार्दिएको।
बाटो सेक्नुलाई। उताको भिरको नाम चाहिँ श्रीकृष्ण भिर, कृष्ण भिर, हाम्रो यो भिरको नाम चाहिँ श्रीकृष्ण भिर भनेर राखेको छु मैले।
ए
आगौँदेखि चाहिँ श्रीकृष्ण भिर हो यो।
अनि मैले एउटा कुरा थाहा पाएँ नि, अनि यहाँ मान्छे किन वडा सदस्यदेखि लिएर मेयरदेखि लिएर माननीयसम्म उठ्छन् भने यहाँ जित्यो भने यही ढुङ्गा खान पाइन्छ भन्ने रहेछ।
कसको यो? यो ढुङ्गो र माटो एयरपोर्टलाई बेच्ने, ढुङ्गो काँचाको चाहिँ प्रयोग गर्ने, कमिसन उताडा खाने, गौरी पार्वती टेन्डर पारेका गौरी पार्वती 5 करोड पहिल्यै खाएर चुप लाएर बस्ने। उही शारदा प्रसादले त्यो घरबेटी मार्ग छ नि, त्यसो कमिसन पहिल्यै खाएर पेटी ठेकेदारले दिए। ओटासिलको भरमा चलेको छ नगरकोटको यात्रा।
होइन, यो मिल्छ त भने कि यस्तो गर्न पाइन्छ त? के भन्छ
तपाईँले
जम्मै गरे गरै छन् त जनता चुप बोल्नु पर्यो नि। यो 1 किलोमिटर बाटोमा 1 करोड 59 लाख रुपियाँ पैसा, 1 करोड 59 लाख रुपियाँ पैसा आसपास पिचको तयारी सहित गर्ने।
जन यहाँ
अनि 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 हामीले चुनाव जितेको भए यतिले नै हाम्रो चुनाव खर्च उठ्ने रहेछ है।
4 रुपियाँ लिटरका दरले 2 करोड 40 लाख रुपियाँ पैसा दिनको पेट्रोलमा उठ्छ। चुनाव खर्च मलाई त यो बाटो हिँड्या भराले पुग्थ्यो नि।
यतिले नै।
50वटा हजारले चुनाव लड्नेलाई त कहाँ मेरो खर्च उठ्नलाई त कति बेर लाग्थ्यो र? मेरो खर्च त चुनाव लडेको थिएँ भनौँ भने त्यही गौरी पार्वतीले नगराइदियो भनेर हाल्न भ्याउनु आउँदैन। माटै बेच्न पायो भने।
यस्तो राम्रो ठाउँ छ हेर्नु त, स्वर्ग जस्तो ठाउँ छ पछाडिपट्टि अगाडिपट्टि यस्तो छ अवस्था।
यो तपाईँले यो देख्नु भएन, मैले त्यतिखेर पहिलाको एउटा भिडियो छ तपाईँसँग आएर बनाएको।
ल भन्नुहोस्।
यो बाटो झन्डै 600 मिटर घट्छ, आधी किलोमिटरभन्दा बढी बाटो यही 4 किलोमिटर बिचमा। यी जम्मै ट्रनहरू छ नि, ऊ यो सिधा काटिदिने, यो गहिरोमा हालिदिने, उताको डाँडो काटिदिने, यो गहिरोमा हालिदिने, त्यसबाट लिएर जाने भनेदेखि न माथितिरबाट माटो खस्छ न तलतिरबाट भत्किएर जान्छ। तलबाट त पिल्लर उठेर आउने हो नि त, होइन? रिटर्नल वाल उठेर आउने हो नि त। प्राकृतिक रूपमा बसेको जमिनलाई भत्काउनु पर्ने होइन नि। यो त प्राकृतिक रूपमा खलबल पुऱ्याउने माथितिरको, तलतिरको जस्ता तस्तै माथिबाट पहिरो आउँछ, फेरि पुरिन्छ, त्यस्तो बनाउने। त्यतिखेरै त्यो तल खर्च गर्नलाई हाम्रो 600 मिटर जोगिनु भनेको 1 करोड 59 लाखको आधा 80 लाख रुपियाँ पैसा जोगिन्छ। 80 लाखका त यहाँ खोल्सामा रिटर्न वाल लाउँदाखेरि निस्किन्छ 1-1.5 करोड। यो माटो कटान गर्नु पर्यो, भोलि पहिरो आउँछ, पहिरो पन्चाउनु पर्यो, यी जम्मै झन्झटबाट जाने अनि समय बच्ने जनताको 500 मिटर छिटो, 500 मिटरको फ्युल बच्ने, अर्थात् इनर्जी पनि बच्ने, समय पनि बच्ने। विश्वले खोजेको जोगाउन खोजेको भनेको टाइम एन्ड इनर्जी, अर्थात् समय र ऊर्जाको संरक्षण हो। समयको सदुपयोग, ऊर्जाको संरक्षण होइन, त्यसको कम खपत गराउनु पर्ने हो भने यो टेढोमेढो बाटै राख्ने। तपाईँको यसबाट 500 मिटर जानु पर्यो भने त्यो तपाईँ मिनटमा 1 किलोमिटर जानुहुन्छ भने आधी मिनट त इन्जिन चलेन नि। यी ठुला गाडीहरूको त 1 मिनट इन्जिनले खाने तेल खाएन, त्यो घटो प्रत्येक मिनटको जोगिन्छ उनीहरूको।
ए बिजुली गाडी त चल्दो रहेछ ऊ, यो त बिजुली गाडी हो नि, बिजुली गाडी।
त्यो त अब तपाईँको बिजुली गाडी मात्र होइन, ठेलगाडा लिएर पनि चल्छ यहाँ, बाटो लोडिने मात्रै हो त हो नि।
अनि सुन्नु न, कति किलोमिटर हो टोटल यो धुलीखेल खावा सडक खण्ड?
जम्मा 3200 मिटरको, यो 3200 मिटर
कति? ए 2.5 2.5
के 4200 मिटर, 4 किलोमिटर 200 4.2 होइन, जम्मा 200 metre, 4 kilometre 200 metre, 4200 metre हो यो जम्मा 4200 मिटर बाटो।
भनेपछि
यो चुनाव आउनुभन्दा अगाडि पनि भोटै माग्दाखेरि यो बाटो बनाउने भनेर भोट मागे, टेन्डर भइसकेको थियो। सरकार होइन कतिवटा फेरबदल भयो जम्मैलाई थाहा छ, मन्त्रीहरूसहित
होइन, अरू त सबै ठिक छ, सुन्नु न, अरू मलाई सुन्नु नै छैन क्या। मलाई के सुन्नु छ भने यो ठाउँबाट सांसद उठेको तपाईँ जनताको 80 भोटको लागि आज दौडेर 80 मिनट लगाएर आउनुभयो होइन, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। तर 70 हानिदिएको अरब अरब हानिदिएको, 70 मात्र करोड मात्रै हो र अरब अरब हानिदियो हो भन्ने मान्छेले चाहिँ मान्यज्यूले यो ठाउँबाट 40,000 भोटले जित्नु भएको छ, तपाईँले 45,000 भोटले जित्नु भएको छ।
45,500 भोट त्यो मात्रै हो र भने 70 करोडको अभियोग पनि उयो पानीले पखालिदिएर खलक्कै पखालेको छ।
अनि उहाँ आउनु पर्दैन भने यो ठाउँमा कहिले
आछन् यहाँ आएका बेला हेरेर गएका नि छन्, सदना गएर बोलेका नि छन्, दुई चारवटा भिडियो र क्लिप्सहरू पनि छन्।
होइन, उनलाई थाहा छैन यहाँ खेल के भएको छ, उनलाई थाहा छैन।
काम पो नभएको नि, एकदम थाहा छ।
अनि उनले
त्यो किन नबन्या भनेर सरकारबाट बाहिर भएका बेला भनिदिने हो उनको काम।
सरकारमा भएको बेला अहिले भन्नु पर्दैन।
सरकारमा भएका बेला चाहिँ अस्ति एउटाले सोद्धाखेरि अब हाम्रो नि जिम्मेवारी हो बनाउँछौँ भनेको छ, त्यसको लागि मङ्सिरसम्मको फेरि म्याद थपिएको छ यहाँ।
मङ्सिरसम्म बन्छ त यो पक्का?
कुन 3.5 वर्षमा नभने 3 महिना बन्नु कति ठुलो कुरो हो र।
यो के हो के हो, म त
अनि हिसाब गर्नु
यो आजको तपाईँको यो गर्ने नै हो भने सुझावैसहित तपाईँको उसबाट दिन्छु मैले। पहिला यो पञ्चौनी ठाउँको सडक लिएर गऱ्यो, दसैँभन्दा अगाडिको जति तयारी छ यो बाटो त्यसलाई लिएर जाऊ र यहाँ ओटासिल गरिहाल। ओटासिल गरे पछाडि अनि यो मिटर घटाउने ठाउँबाट घटाएर यसलाई रिप्रोजेक्टमै जानुपर्छ। यिनीहरू के भनिरहेछन् भने अहिले ओटासिल भनेको चाहिँ तपाईँको ग्राभेलहरू हालेर जो अहिले घरबेटी मार्गमा बने जस्तो बाटो, घरबेटी मार्गमा पिच नभएर ओटासिल भएको छ।
ओटासिल भनेको चाहिँ के हो?
त्यो चाहिँ लोड गाडी बढ्ने भएको हुनाले त्यो 6-8 महिना 2-4 महिनालाई भन्दा काम गर्दैन त्यसले, 4-5 महिनालाई। तर जनताले छारो धुलो र यो गडगडाहटमा बस्नु पर्दैन, त्यो बाटोबाट हिँड्न पाउँछन्। दिनको 85,000 रुपियाँ पैसा जरिवाना लगाइएको छ यो ठेदारलाई। त्यो जरिवानाबाट मुक्त गराइदेऊ, जरिवाना गर्ने बराबरमा ओटासिल गराइदेऊ।
दिनको 85,000 जरिवाना
जनताले त्यसको 85,000 रुपियाँ पैसा दैनिक तिर्नुपर्छ उसले, 85,000 दिनको गौरी पार्वतीले।
कति हुन्छ? अनि
अब दिन कति हुन्छ त्यस पछाडि 85,000ले गुणन गरे भइहाल्यो। क्यालकुलेटर छँदैछ, क्यालकुलेटर छैन भने मोबाइलमा भेटिन्छ, त्यहीँ हिसाब गरे भइहाल्यो नि।
कहिलेबाट तिर्ने? एकछिन कहिलेबाट तिर्ने त्यो भन्नुहोस् त।
कुन त्यो अस्ति म्याद थपेर असारा सिद्धिन पर्ने सिद्धिएको म्याद थप गरे म्याद पनि सिद्धिएको, त्यो सिद्धिए पछाडिको दिनदेखि प्रत्येक दिनको 85,000का दरले हिसाब भएको छ। 6 महिनाको हुन्छ, 180 दिन इन्टु 85,000 गरे भइहाल्यो नि।
कति हुन्छ टोटल?
करोडै
कति करोड भयो त?
के त
180 त्यत्रो कहाँबाट तिर्नु सक्नु?
डुब्यो त।
डुब्छ, माछो पानीमा डुब्छ,
यो ढुङ्गा बेचेर करोडौँ करोड होला।
माछो पानीमा डुब्छ के हो? के
डुबे त डुबे देखिन्छ त,
माछो पानीमा डुब्छ भने माछोलाई पानीमा डुबाएर मार्न खोजे होला होइन?
डुब्छ।
चिसोमा होइन, चिसो मौसममा पानीमा माछा डुबे खेलेको देख्दा अरू छिरिङ्ग गर्छ होइन।
जाडो महिना यस्तो चिसो पानीमा भित्र पौडी खेलिरहेछ भने त
पौडी खेलिराखेको छ भन्छ नि होइन।
माछालाई पानीमा डुबाएर मार्ने नयाँ आइडिया आयो त।
मार्ने यस्तो।
अनि एउटा कुरो नि, एक उसले त दिनको 84,000 जरिमाना तिर्दो रहेछ। एउटा मान्छेले त्यहाँबाट यो 4 किलोमिटर भिज्दाखेरि कति करोड धुलो खान्छ लु भन्नुहोस् त, हिसाब गर्नुहोस् त।
यो त मान्छेको त्यो यो बाटो बनाउने जम्मै उपचार खर्च त यो धुलिखेल हस्पिटलमा 2 वर्षभित्र यसकै कारणले यो बाटो बनाउने जति खर्च त जनता छोराले घरको गोलबिडा पैसाले काउली बेचिया पैसाले बुझाउनु पर्छ त, उपचारमा लिएर आएर बुझाउनु परिहाल्छ नि।
उपचार गरिसक्यो
त्यो मात्रै यहाँ फ्युल मात्रै यो बाटो बनाउने 3 गुणा बढीको खर्च भइसक्यो। यो जम्मा 4 किलोमिटर 5 देखि 7 मिनटमा लोड गाडीहरू यहाँबाट टिपरहरू दिनको हजारवटा टिपरहरू मासतिर जान्थे, अहिले यिनीहरूलाई आधी घन्टा लाग्छ। 26 मिनटका दरले लागेको ती टिपरको पेट्रोल मात्रै हिसाब गर्ने हो भनेदेखि पेट्रोलको कर मात्रै पनि त्यही पेट्रोलको विदेशबाट ल्याएको पेट्रोलको साउ परेन, राज्यलाई तिरेको कर मात्रै पनि यो बाटो बनाउने भन्दा बढी भइसक्यो। एक्स्ट्रा यहाँबाट लागेकोमा त जुन 4 मिनट 5-10 मिनट यसलाई यात्राको समय राखिदिउँ, एक्स्ट्रा लागेको 15 मिनटको पैसा 15 मिनटसम्म लोड गाडी ट्रङ्क गरेर इन्जिनले 1 नम्बरमा हेर्लिङ हेर्लिङ गर्दाखेरि खाएको ओभर तेल पेट्रोल मात्रै डिजेल मात्र, त्यो डिजेलको राज्यलाई तिरेको करले मात्रै पनि योभन्दा 4 गुणा बढी भइसक्यो, त्योभन्दा 4 गुणा बढी भइसक्यो खर्च।
बाटो बनिसक्यो
र यो समस्यामा राज्यले होइन, त्यो टिपर व्यवसायीहरूले एक टिपमा 500 रुपियाँ पैसा बरु हामी जम्मा गर्छौँ, यो बाटो 3 महिना बन्छ भनेदेखि भोलि बिहान तयार हुन्छ। त्यो व्यवसायी जो ऋण लिएर टिपर किनेको छ, किनभने उसको सापटहरू भत्किएन, टायरहरू उ गरेन, स्प्रिङ पत्ताहरू भाँचिएन, जसको खर्च त्यो जोगिन्छ भने बरु 500 रुपियाँ पैसा दिँदाखेरि उसले त यहाँ नै 500 तिर्छु भने पछाडि 23,000 बेचिया सामानलाई काठमाडौँ जाँदाखेरि अहिले त त्यो बाटो बनाउने भनेर 500 ल्याएछन् हजुर, 23,500 पर्छ भनिदिन्छ।
भनिसक्यो।
नेपाली जनताले त भाउ बढाएर ठगिदिनलाई त गाह्रो छैन नि त, ठगिदिनु त हो नि त्यो पनि, फलाना रेटबाट भन हालिदियो, जनता चोरलाई खाँचो परिछ, खाँचो परिले तिरिहाल्छ। हेर्नुहोस् है, उनीहरू त्यहाँ तयार छन्, तर राज्य लुट्नका लागि मात्रै तयार छ।
तपाईँहरू तयार हुन्छ कि हुन्न?
को?
त्यो चुनावमा खर्च गर्ने, मासु खुवाउने, बियर खुवाउने पैसा यहाँ हाल्न तयार हुनुहुन्छ तपाईँहरू?
मेरो हालेकोले त यो ढुङ्गा पनि पन्चिँदैन।
जनताका छोराछोरीहरूलाई होइन,
मेरो मासु र बियर भनेको अब जम्मा 3 बोतल कि 4 बोतल किनेको थियो, त्यो पनि तपाईँहरूकै टिम होला खाइदिने,
ऊ सबभन्दा बढी खाने सबभन्दा बढी खाने त यिनी आफै हुन् नि।
अर्को होइन। अब मेरो विशेष कार्यकर्ता मेरो श्रीमती चुनावभरि भोट माग्न हिँड्दाखेरि ऊ पछि लागे, उसलाई बाहिरै भात खुवाइदिए पछाडि घरमा पकाउनु पर्ने, चामलै जोगियो होइन। अनि ऊ माछा मासु जाँड रैसी नखाने भने पछाडि मेरो खर्चले त के गर्नुहुन्छ तपाईँले?
अरूले हाल्यो भने त हुन्छ नि त, अरूले त हाल्यो होला नि त धेरै यहाँ।
टेलिफोन गर्न पनि पुग्दैन। ओ पक्नुहोस्,
अनि साँच्ची के अनि 17 करोड कि कति 14 करोड कति ल्याएर छ नि त, अनि उहाँ पितृको भोट किन्न भन्छन् नि, ठुलो बनिरहेछ
ए उहाँ त्यो त भोट किन्न होइन, पितृलोकदेखि त्यो स्याङ्जासम्मको प्लेन चार्टर गरेर प्लेनमा लिएर आउनका निम्ति त्यो सहकारीको पैसाको प्लेन चार्टर गरेर रहेछ पितृलोकबाट त्यहाँसम्म सोझै सोझै स्याङ्जा झर्ने गरी त्यो लिएर आएको त्यो खर्च चाहिँ अनि अहिले तिर्नुपर्छ भनेर सुहानीलाई राजीनामा गरेर रहेछ।
पितृ।
फेरि
स्वास्नीले राजीनामा रे
राजीनामा पैसा खाएको श्रीमतीले राजीनामा गरे श्रीमती, त्यो पनि अहिले भर्खरै क्या
होइन, लाजै मर्दो क्या है, कस्तो त्यो पेपरमा डिभोर्स गरेर होइन राखेर
त्यो यो उमेरमा पनि कसरी डिभोर्स गर्छ त?
राजीनामा भने राजीनामा दिए प्रधानमन्त्रीले फेरि पटक पटक 5 पटक खाएनन्,
त्यो बुढा हेर अर्काले श्रीमती ल्याएर राजीनामा दिन भ्याइसक्यो, तिमीले अहिलेसम्म श्रीमती ल्याएको छैन।
खाइहाल्यो नि।
त्यो राजीनामा दिएको खाली जग्गा चाहिँ हामीले पास गर्न मिल्छ कि मिल्दैन?
यो फोन उठ्यो भने कुरा गरौँ है त।
को हुन्?
जसलाई मैले यो 500 मिटर बाटो घटाउनुपर्छ भनेर प्रस्ताव राखेको थिएँ, जसलाई मैले यो बाटोको लागि काम गर्नलाई छिटो गर्नुपर्छ भनेर आजभन्दा 1.5 वर्ष अगाडि नै खबर गरेको थिएँ। ल
तपाईँ त्यहाँ बस्नु नि त,
त्यो तपाईँको
या
बस्नु
माननीयलाई फोन गर्नु न, अरूलाई किन गर्नुहुन्छ?
परेन मेरो यहाँ हाम्रा डीसँग मैले कुरा गरिरहेको छु। फोन उठ्यो भने है
बस्नु बस्नु, सबै भाग्ने यार,
डी
बस्नु न।
हाम्रो यता सडक विभागको हो,
सडक विभागको प्रमुख,
अनि सडक विभागको मान्छेलाई त अस्ति हिँडाएर त यहाँ।
यता हाम्रो पूर्वाञ्चल हेर्ने डिभिजन सडकको हो,
ए डिभिजन प्रमुख
डिभिजन प्रमुख। अब उहाँ सरुवा भइसक्नुभयो, के भन्नुभयो थाहा छैन। यो बाटो बिग्रियो भने पछाडि म पटक पटक उहाँबाट कराउन गएको थिएँ, अनि उहाँले नम्बर दिनुभएको थियो मेघराज मरासिनी, र उहाँले पछिल्लो चरणमा मेरो फोन उठाउनु छोड्नुभयो, किनभने म यो बाटोको बारेमा चासो बढिरहेको थिएँ, कराइरहने कहाँ अब यहाँ हेडाकै हुँदो रहेछ भन्ने भयो होला, टाउको दुख्यो भनेर उठाउनु भएन, यो फोन उठाउनु भएन, धेरै भयो मेरो फोन उठाउनु छोड्नु भएको छ उहाँले,
भनेपछि जनता कराइरहने होइन, यिनीहरूले चाहिँ कानमा तेल नहाल्ने रहेछन् है।
नो यहाँको माननीय गर्नुहोस् कि यो यहाँको चाहिँ मेयरलाई गर्नुहोस्, मेयरलाई गर्नु न।
होइन। कसलाई?
यो त धुलेखेल नगरपालिकाको
त्यो मेयरको काम होइन, यो राष्ट्रिय
मेयरले के गर्ने?
मेयरको सडक विभागको हो नि, यो सडक विभागले हेर्ने
सडक विभागको हो होइन। अब
सबीको हो, सबी
क्षेत्राधिकारभित्र
यो सबै
सबी सबी।
त्यसो भए माननीयलाई फोन गर्नुहोस्, उठ्छ कि उठ्दैन हेर्नुहोस्।
फोन मानलाई, मेरो मानलाई मैले फोन गरिरहनु जरुरत छैन होइन।
तपाईँको त प्रतिद्वन्द्वी हो नि त। किन
म पठाएको छु र भोट हाल्दै आयो, मैले 5 वर्ष कुरिदिन्छ भन्छन् उनी। जनताले भोट हाले मैले छोडेर हिँड्नु मिलेन, त्यति मात्रै हो।
फोन हान्नु न, उठ्छ कि उठ्दैन फोन हान्नु न।
काम गर्न हराएको मान्छेले किन काम गरेन, अब चाँडै हुन्छ भनिदिन्छन् होइन।
ल तपाईँ फोन गर्न डराउनुहुन्छ भने म फोन गर्छु, नम्बर ल्याउनुहोस्, नम्बर ल्याउनुहोस्।
ल गर्नुहोस् न त, पढ्नुहोस् है,
ए लड्नु होला हो,
पढ्नु है।
सिप्लो छ जस्तो है।
गो कुल भनेर भन्ने गरेको थिएँ मैले होइन।
ल ल्याउनुहोस्।
98 41 350 3, ल फोन नम्बर है, अनि 399।
41 350 3 गोकुल बास्तोला रहेछ, 399। मसँग पनि नम्बर रहेछ त, कसरी भयो?
नम्बर रहेछ।
माननीयको त मसँग पनि नम्बर रहेछ, हेर्नुहोस् है नभए।
ल ल गर्नुहोस्, मजाले गर्नुहोस्। अब मेरो त होइन निकट त होइन, मेरो त धेरै माथिका प्रतिद्वन्द्वी हुन् होइन, तर भोट चाहिँ उनको भन्दा मेरो महँगो परेको छ है। एक भोट बराबरको पर,
व्यस्त छ ल।
सुन्नुहोस् है, पर भोट चुनाव खर्च अनुसार एक भोटमा आउँदा एक भोट बराबर जति खर्च मेरो भएको छ नि, गोकुल बास्कोटाको भन्दा धेरै माथिको महँगो भोटले चाहिँ मेरो पर्छ, महँगो पर्छ।
भोट चाहिँ तपाईँको महँगो भयो।
गोकुल बास्तोलाको फोन पनि जाममा रहेछ, व्यस्त छ अरे।
जाममै छ।
कस्तो रमाइलो ठाउँ छ के गर्ने, यो बाटोले गर्दाखेरि हरि बिजोग हेर्नुहोस् त यसरी।
हामीले बेइज्जत गर्दाखेरि आफ्नै बेइज्जत हुने छिमेकी
ल बस्तीहरू जोखिममा होइन, सबै ठाउँ जोखिममा,
एक छिमेकी, दोस्रो आफ्नै जिल्लाको प्रतिनिधि, तेस्रो त्यसमाथि भएको प्रतिनिधि होइन, हुने प्रतिनिधिहरूलाई किन गाली गर्ने होइन?
के गर्ने। ल जाउँ, उहाँलाई फोन नगरौँ, उहाँले फोन गरेर उहाँलाई पनि थाहा होला।
होइन, बेला बेलामा बोल्ने अरे सदना प्रश्न उठाएको, अस्ति उहाँ कराउँदाखेरि पनि आइराख्नु भएको थियो।
यो उहाँलाई जिस्क्याउने कुरा मात्रै हो कि
अब सर
जिस्काउने कुरा मात्रै नगरौँ,
उहाँले के
अनि तपाईँलाई मैले पहिल्यै भनेको थिएँ नि, ओ माथिबाट यो भिर माथितिर हेरिदिनुहोस् त कस्तो मजाले। यो अहिले वर्षलाई मात्रै टेन्सन होइन नि हामीलाई, झरी अलि 2 दिन ढिलो पर्ने बित्तिकै फेरि हामी यो बाटो नजाने भन्नु परिहाल्छ नि।
अनि फेरि फाइदा हुन्छ नि त ठेकदारलाई यो खसेपछि।
अर्कोलाई फेरि पाइयो, अर्कालाई पाइयो, गए गाउँले बारीको बाटो जाने हो होइन। यतापट्टि तल झरे पछाडि पन्चौनीका नाममा कमाइ खाने हो, यतिभन्दा अरू केही नै होइन।
ए पन्साउने, अनि एयरपोर्टमै लाने हो,
भत्केर जाने भयो उता जाने हो।
अनि एयरपोर्टमै लाने हो, त्यो पक्का हो।
ए अहिले त एयरपोर्ट के के गर्छन् थाहा छैन, तर उनीहरूले लगेको चाहिँ ओसारेको एयरपोर्टै हो। यहाँ ऊ त्यो माथि 32 किलो 31 किलोसम्म, 30बाट 31सम्मको आउँदाखेरि 31 किलोसम्म बाटो खन्दै आउँदा 31 किलोसम्म आइपुग्दाखेरि यतातिर धुलोधाली काहीँ पनि देखिँदैन थियो। सडक कटिङ माथितिरबाट कटिङ गरेको छ, भोलिपल्ट बिहान आउँदाखेरि माटो कहाँ खसाले भन्ने कुरै थाहा छैन। माटो हराहरै हराहरै, माटो हराएको हराइ कहाँ गयो कहाँ गयो, अनि
माटो हराएको साँच्चै भने नि, माटो चोरी भयो
हराएको हराइ त अनिखेर हामीले देख्दैन थियौँ।
भनेपछि रातभरि डोजरले यो भित्तो काट्थ्यो, बिहान माटो हराउँथ्यो।
त्यो जम्मै चाङ्ला आया देखिन्थ्यो, छारो उठ्थ्यो बाटो छेदै छेदै जाँदाखेरि। ल आराम। अनि त्यसपछि के हुन्थ्यो, त्यो माटो चाहिँ हामी अर्कोपटक आउँदाखेरि माटो यताउति फाले देखिँदैन थियो, त्यहाँ माटो हुँदैन थियो।
तपाईँको भोटर हो क्या? नमस्कार गरेर जानुभयो त।
भोटर, अब भोटर इष्टमित्र भए सबै छन् होइन, हान्न हाल्ने मात्रै हो मलाई। भोट चाहिँ चुनावको दिनलाई चाहिँ सरी भन्छन्, अरू दिनलाई त मेरै हुन्, आफ्नै हुन्।
भोट
त्यो तपाईँले त्यो 80 जना चाहिँ खोज्नु पर्यो के को पो रहेछन् भनेर धुम पैताल लाएर।
उहाँले
त्यो पर्दैन, मेरो घरमा तिथि सराद पऱ्यो भने निम्तो पठाइदिएका चाहिँ आइपुगिहाल्छन्
के गनायो? त्यो ट्रकमा के लिएर गयो? कस्तो गनायो? कस्तो एकदम ब्याड स्मेल आयो क्या?
मल हो कि
मल हो कि मान्छे मारेर लिएर गयो?
होइन। मल बनाउने चिज चाहिँ लिएर गयो होला,
कस्तो स्ट्रङ स्मेल आयो कि?
कच्चा पदार्थ लग्यो होला कि उतापट्टि, चाइना कच्चा पदार्थ लग्यो होला नि
कच्चा पदार्थ।
त्यो। अनि चेक गर्नु नमिल्ने चिज राखेर पुलिस पछि पछि भागिहालोस् भनेर त्यो राखिदियो हो कि न।
ए
छेउमा आएपछि जा, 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 तेरो गाडी ढिला भयो भनेपछि भित्र अर्कै गतिलो सामान राखिदियो नि, बाहिर गन्ध राखिदियो भने
आजकल इभी त मजाले कुद्दो रहेछ है यो बाटोमा है। हेर्नु न यो इभीहरू, यो के हो, यो कुन चाहिँ कम्पनी हो थाहा छैन, त्यो यस्तो यस्तो त्यही डङफेङ हो कि यो सङफेङ के हो?
तल फिलिलिली फिलिफिली फिलिली जाँदो रहेछ। तर यो बाटो यस्तो भएर नि कति सुन आउनु रोकियो होला है,
त्यस्तो बाटोले रोकिन्छ। सुनाउने भए पछाडि यहाँ मान्छे उही भोटेकोसीमा त पहिला हाम बालेर यतापट्टि निस्किन्छ, तर त्यो ट्युबमा राखेर बाटोले रोक्छ सुन तस्कर गर्नेलाई।
बाटोले रोक्दैन।
ल
एयरपोर्टको त्यत्रो उहाँ सुरक्षाकर्मी बसेको ठाउँले त छेक्न सकेन, कस्तो कुरो गरे।
ल ल के भन्छ बोधराजी, अब हामी यहाँसम्म आयौँ, तलदेखि हामीले सबै भिडियोहरू खिचेका छौँ होइन।
हजुर
अब यसलाई समराइज गरौँ। अब अस्ति यहाँबाट मान्यज्यू नै लखेटिसके पछाडि अथवा उहाँलाई नै लखेट्ने प्रयास गरिसके पछाडि चाहिँ के रहेछ यहाँको वास्तविक अवस्था भनेर आएको। अब दाइ तपाईँहरू धुलो उड्ने दिन आउनुभयो, यो हिलो भएको दिन आएको भए तपाईँहरूको गाडी यहाँ आउने होइन, के भन्छ ल्याउनै पर्दैन थियो माथिबाट, के भन्छ त्यो स्टार्टै गर्नु पर्दैन थियो, आफै उहीँ पुग्थ्यो होइन, स्टार्टै गर्नु पर्दैन थियो।
होइन, अब त्यो पर्दैन
अनि त्यहाँ धुलीखेलमा बिहान 6 बजे आइपुगेको गाडी त्यहाँ तल खावामा 1 बजे पुग्थ्यो अरे, त्यस्तो जाम हुन्थ्यो अरे होइन, समस्या त्यो थियो।
त्यो
अब यहाँ अरू त आएर अब यसो यताउता हेरेर देखिएन, त्यही पनि के रहेछ त अवस्था भनेको तपाईँले बताउनु भयो। चोर कुरो चाहिँ अथवा ए सरी कोर कुरो चाहिँ के रहेछ भने होइन, कोर कुरो चाहिँ यहाँको माटो हराउँदो रहेछ र माटो हराउनकै लागि यो प्रोजेक्ट बनाएको रहेछ। जम्मा 4200 किलोमिटर 4200 मिटर बाटो 4 वर्षमा नै बनेन।
मिटर बाटो यो त 4 वर्ष चाहिँ भन्नु भएन, सुरु गरिएको चाहिँ चुनाव ताका हो ठ्याक्कै।
चुनावभन्दा अगाडि यहाँ तपाईँ हामी आएको होइन, पुरै खनिरहेको थियो नि चुनावमा।
टेन्डर भएको त पहिल्यै, त्यहाँ त खाल्ला छल्लै त मैले लिएर गएको, खाल्लै खाल्लाको त भिडियो छ नि।
चुनावमा अनि ऊ त्यहाँ एउटा के थियो, अनि त्यहाँ आएर चाहिँ यस्तो हात फैलाएर फोटो खिचेको मैले, मसँग फोटो छ।
हो, खाल्ला छल्दै छल्दै लिएर गएको, अनि खाल्ला छलाउने कि के गर्ने भनेर मैले त्यतिखेरै प्रश्न उठाएको हो।
जे होस् ऊ त्यो रातो गाडी किनेको जति भयो नि, यो बाटो बिग्रेको त्यति नै भयो।
त्यति नै भयो त्यो एकदम।
किनभने त्यो गाडी किनेकै दिन साजन सर र म, साजन सर तपाईँलाई थाहा छैन हामी टेस्ट ड्राइभमा आएको थियौँ त्यो गाडी किनेकै दिन, अनि ऊ त्यहाँ तल खावामा गएर हामीले चिया खाएको थियौँ, त्यति बेला पनि यहाँ खाल्डो छलाउँदै लानुपर्ने थियो।
खाल्लो छ, खाल्ला चलाउँदै लानु पर्थ्यो।
दिनको 2 करोड 40 लाख रुपियाँ पैसा उठ्छ खाल्टो पुर्ने खर्च भनेर।
अनि हेप्ने त भने जनतालाई के हो साधु भन्नुहोस् त, हेप्ने भनौँ न, हेप्ने
अनि जनतालाई हेपे 4 रुपियाँ प्रति लिटर रोड मेन्टेनेन्स चार्ज
के अरे ठेस गर्ने कि के अरे
डिस हान्ने
रोडबाट
डिस हान्ने के हो तपाईँ?
जनतालाई हेप्या होइन त, यहाँको जनतालाई हेप्या हो नि यो पक्कै पनि
उहाँले पनि हेपेको हो, उहाँले पनि हेपेको हो
एकदम एकदम।
होइन। उहाँले त गरिरहनु भएको छ त, आफ्नो आफ्नो प्रयासले आउनुभयो नि त।
नि हो। ए आउनु त भयो, आउनु त भयो, तेल पनि खर्चै भयो होइन।
त्यसमा अहिले पनि गयो 1 लिटर तेल 4 रुपियाँ पैसा परिसक्यो यो मेन्टेनेन्स चार्ज।
80 भोटको लागि उहाँले 80 रुपियाँको तेल हालेर आउनुभयो नि।
फेरि साथीहरूलाई चिया खुवाउँदा अर्को पैसा खर्च हुन्छ, खाजा खुवाउँदा अर्को खर्च हुन्छ।
अनि
उहाँ जस्तो उम्मेदवार चाहियो चाहियो हामीलाई, उहाँलाई जिताउनै पर्यो होइन, हो कि होइन?
त्यो तपाईँले भनेर भएन, दुईजनाले भोट हालेर हुँदो रहेछ।
चिया खुवाउनुहुन्छ भने मात्रै भन्छु है, चिया खुवाउने भने मात्रै नारा लाउँछु है, मैले एक्लै भए पनि लाउँछु।
कसले? मैले रक्सी खुवा भोट हाल्छु भन्दाखेरि त नखाएको मान्छे चिया खुवाउँछु।
सांसद लड्नु होला है, चिप्लो छ। ल ठिकै छ, अरू केही भन्नु छ त सर तपाईँलाई?
भनेपछि नि अब यस्तो
सुन्नु, यो बाटोको सन्दर्भमा केही भन्नु मन लागेको छ त, केही सिरियस कुरा?
यो बाटोलाई त एकदम सिरियसली जनताको लागि, जनतालाई त के भने जनताले त यो बाध्यता उपभोग गर्नु परेको छ जनताले होइन।
जनतालाई केही भन्न मन छ, नेतालाई केही भन्न मन छ, ल सरकारलाई के भन्न मन छ?
अनि सरकारले चाहिँ यो बाटोलाई यस्तो रहे पछाडि यो अब चाँडै अब चाडपर्व आइरहेको छ, दसैँको मान्छेको मुभमेन्ट बढी हुन्छ, त्यो बेलालाई यिनीहरूले चाहिँ कम्तीमा पनि यसलाई ग्रेडिङ गराएर अनि अलिकति ग्राभेल लगाउनु उसैलाई लगाएर हर्जना जरिमाना भन्दा पनि ओटासिल गराइदिने भनेदेखि आम पब्लिकलाई चाहिँ ओटासिल भनेको चाहिँ तपाईँको अलकटाहरू केही मात्रामा छर्किन्छ र त्यो गिटीहरूलाई अल्झाएर राखिन्छ, जसको कारणले गर्दाखेरि त्यो धुलो छारो चाहिँ उड्दैन। जुन चाहिँ पातलो पिच हुन्छ, साह्रै ओटासिल भनेको चाहिँ पातलो माथि अलगटा मात्रै छर्किने र अनि केही चिप्सहरू मात्रै राख्ने काम गरिन्छ। त्यसलाई ग्रेडिङ गरेर त्यो राखिदिए पछाडि छारो धुलो चाहिँ हुँदैन र त्यो साह्रै कम खर्च लाग्ने चिज हो। राज्यले त्यो गरिदिने भनेदेखि यो 4 किलोमिटरमा जरिवाना लाउनुभन्दा त्यो गरे चाहिँ धेरै राम्रो हुन्थ्यो।
हो, मेरो विचार यसमा चाहिँ के हो भने बाटो जस्तो कुरा हतारले बनाउनु हुँदैन, बिस्तारै बनाउने हो, 8-10 वर्ष लगाएर बनाउने हो।
हो, बाटो घटाउनुपर्छ।
संविधान बन्न कति वर्ष लाग्यो?
त्यो त तपाईँलाई मैले भन्नु परेकै छैन नि, कति राम्रो कुरो भयो।
संविधान बन्न कति लाग्यो?
यहाँ हेर्नुहोस्, यहाँ सुन्नुहोस्, 2075 पछाडि, 2075 साल पछाडि, 72को भूकम्प पछाडि 75को चुनावमा यो बाटो हिँडी नसक्नु थियो।
हो, बाटो संविधान भन्दा नि बाटो जोखिमपूर्ण हो।
हेर्नुहोस्, हिँडी नसक्नु थियो होइन। जो त्यतिखेर युट्युबमा बनाएको थिएँ, तँलाई धुलखेल नजा भन्दा भन्दै किन गएर आइस भनेर भन्दै थिएँ। अनि पुरै नचिनिने मान्छे म तपाईँकै छोरो हो नि भन्दाखेरि अनि तँलाई धुलखेल नजा भने होइन भनेर गाली गरे टिकटक बनाएको थियो, ताकि धुलोले मान्छे चिनिँदैन थियो।
हो हो,
यहाँ त्यस्तो थियो। 3 चोटि मर्मत भयो त्यो यो बाटो बन्यो। त्यस पछाडि यो चौथो, यो चौथो, यो अनि त्यही बाटो चौथो पटक छ। अब यो 4 वर्ष नबनाए पछाडि 3 वर्षको मेन्टेनेन्स त जोगियो नि, देशलाई र सरकारलाई जोगाएको छ त यिनीहरूले।
फाइदा भयो, फाइदा भयो, फाइदा भयो, फाइदा।
ए ल ताली ताली।
त्यही भएर 8-10 वर्ष यो बाटो नबनेकै राम्रो, बिस्तारै बनाउने हो नि,
खाल्टाखुल्टी नि पर्दैन, के पनि हुँदैन, पिच बिग्रिँदैन।
पर्दैन। अर्को यो चाँडो बनायो भने 8-10 वर्षमा पिच भत्किहाल्छ, फेरि बनाउनु पर्छ।
फेरि कहाँ 1.5 वर्षमा, कहाँ 8 वर्ष नि, 1.5 वर्षमै फेरि मेन्टेनेन्स गर्नुपर्ने हुन्छ।
बनाएन भने त्यो पिचको हो जोग्यो नि त, हो धेरै राम्रो
त्यो परेन, त्यो जोगियो। 2 सालको मेन्टेनेन्स जोगिन भने फेरि एकचोटि पिच गर्न पुग्ने हुन्छ
हो, त्यही हो। त्यही भएर बाटो नबनेकै फाइदा हो हामीलाई।
होइन। अनि त्यस पछाडि गएर जनता छोराले यिनीहरूले कमिसन खायो भने रिस गर्नु परेन।
हो
यो बाटा हाल्या त भत्किँदाखेरि सिधिँदो रहेछ होइन।
हो।
उनीहरूले किनेको 13 बिघा जग्गा त अझै छ त।
कहाँ
अनि भात पचाउन पनि कति सजिलो रहेछ,
कहाँ किन
यिनले देशको जनता जग्गा जति किनेर कस कहाँ छ त अनि?
अनि भात पचाउन पनि सजिलो रहेछ।
हजुर,
अघि मासु भात खाएर आएको म, यो बाटो नआएको है मासु भात पच्दैन थियो, गाह्रो हुन्थ्यो।
गाह्रो हुन्थ्यो तपाईँलाई, सुगरले भेट्थ्यो, त्यसकारण अहिले चाहिँ अब उसले भेट्यो के साल्टले भेट्यो
होइन त अहिले हल्ला भयो। त्यही भएर फाइदा, त्यही भएर बाटो नबन्नुको धेरै फाइदाहरू रहेछन् है।
छन्।
त्यो मासुमा हड्डी छ भने त्यो अब मासु उक्लिँदाखेरि त्यो हड्डीले आन्नामा घोचेर पाल पार्नु बेला लाग्दैन।
हो, अनि होइन घाँटीमा केही अड्केको छ भने यो बाटो कुदाइदिनु, अस्पताल लानु पर्दैन, घडा घचाकुचु घचाकुचु गर्दै फ्याट्टै निस्किहाल्छ।
पाल पार्नु बेर लाग्दैन, निस्किन्छ।
अनि कति फाइदा छ,
यता त सुत्केरीहरूलाई त तपाईँको डिपोजिटै राख्नु पर्दैन नि, हतार हतार टेम्पूमा ल्याउनु पर्छ, यहाँ ल्याएर आउँदाखेरि बाटोमा झरिहाल्छ होइन।
ल
अनि
के मुक्त हुनुभयो सर?
अरे कति कति फाइदा रहेछ होइन,
फ्रेस भयो।
फाइदा छ नि, हस्पिटलमा डिपोजिट राख्नुभन्दा अगाडि नै यहाँ सुत्केरी भइसकेको हुन्छ, बाटोबाट फर्कायो हुन्छ।
फाइदा रहेछ। यहाँ घुमाइदिएपछि होइन, यहाँ घुमाइदिएपछि हुन्छ।
हुन्छ, 4 किलोमिटर जाँदा थर्किँदाखेरि त कसो नझर्ला, पाक्या फल
ल ल अब यो बाटो शीघ्र बनोस् होइन, शीघ्र बन्दा पनि फेरि सरकारलाई घाटा रहेछ। तर दसैँमा चाहिँ टिका लाउनु जाने मान्छे उयो तपाईँले भने जस्तो को आयो भन्ने अवस्था नहोस् होइन।
नहोस्।
हुन त बाले निर्देशन दिइसक्नु भएको छ अरे होइन, अब खाल्डा खुल्ली के के गर्न टालटुल पारेर निर्देशन दिनुभएको छ अरे।
त्यो त किन नदिनु नि, बाले दिनै पर्दैन नि, आफै गर्छन् नि। यहाँ 11 टिपर बाटो हालेर 22 टिपरको बिल बनाएर दसैँ खर्च निकाल्न पाइन्छ। जम्मै बनाउँछन्, टोल टोलका 5 लाख बाटो सुद्धा बनाउँछन् नि, हामीलाई थाहा छैन।
रङ पनि लाउनु थालेछ नि ठाउँ ठाउँमा।
लगाइहाल्छ नि त्यो। अब तपाईँको ग्राभेल हाले बाटो समाउनु पर्ने, बर्खा बिग्रेको बनाउनु पर्ने भनौँ, ग्राभेल स्राभेल हाल्ने अनिखेर त्यो रोडका खाल्ला खुल्ली पुर्ने भने पछाडि डोजर लगाएको होइन, 13 घन्टा चले 130 ले भइहाल्यो होइन।
13 घन्टाको 130।
अनि त्यसपछि अनि 11 टिप बालुवा हाले पछाडि 111 बनाए भइहाल्यो। अनि एठा यति एठा यति गाउँले चोरले फेरि पोकिया चोक्नु जाने होइन। अनि त्यसको बिल, खरिद बिल, ढुवानी बिल, भ्याट बिल जोडे पछाडि टोटलको पैसा निकासा गरे पछाडि अनि त्यो जसले पुर्नु लिएर गएको उसको खाता जान्छ, उसले नोट निकाले पछाडि आधी आधी भाग लाउँछ। नोट भाग लगाएको अख्तियारमा लिएर गएर मुद्दा हाल्ने ठाउँ नै हुँदैन। जसले टेन्डर पऱ्यो उसैले लिएर गएर नोट लगायो। उही तपाईँको के अरे यो सर्वोच्च अदालत र त्यो शैतान निवास बनाउँदाखेरिको पैसा होइन, 0.3% बिलोमा हाले अनि त्यो मिलाए बाबत कमिसन दिनुपर्ने हाम्रा अहिलेका के अरे त्यो थापाकाजीको सरकार छ नि, त्यसको प्रमुख रामेश्वर थापा सरकारको प्रमुखलाई बुझाउनु पर्ने। त्यो उसले मात्रै खाने भयो भनेर त्यो प्रितम सिंहको सरकारलाई रिस गरे मात्रै हो। अहिले उसले आफूले खान नपाएर प्रितम सिंहको सरकारले रिस गरे हो। यो थापाकाजीको सरकारले को प्रमुखले चलाउने कुरो त्यही हो।
जे जे भने पनि फाइदा चाहिँ जनताकै छोरालाई हुँदो रहेछ।
ल
त्यो ऊ चढाउने के अरे ऊ जेबी चढाउने जनताकै छोरो त हो नि, टिपर त्यो लोड गर्ने पनि जनताकै छोरो त हो नि।
हो। यहाँ त्यो टिप्परले मात्रै कति काम पायो पायो नि। हाम्रो थापाकाजी सरकारका प्रमुखले भने जस्तो अस्ति नै काम भएको भए यो फेरि भत्कियातिर ओसार्न पाउँथ्यो।
अनि जनताका छोराहरूले काम भएको छ भने तपाईँले आरिस गरेर हुन्छ?
ल बाई बाई है त अहिलेलाई।
ल भाइ बाई,
ल बाई सबै, बाई बाई। ल गोपाल सर, ल बाई बाई।
ल
ल
तपाईँ बाई बाई गरिदिनु त,
फेरि फेरि भेटौँ ल।
बाई बाई।
फेरि भेटौँ ल।